नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को बहुप्रतीक्षित श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो महिना उहाँले चाहिँ केही महिना र केही वर्ष अगाडि गरेका दुईवटा प्रक्षेपण मिले पश्चात विश्लेषक सौरभ सम्भवतः हाम्रो अन्तर्वार्तामा मात्रै होइन, नेपाली टेलिभिजन अन्तर्वार्तामै सर्वाधिक चासो र प्रतीक्षा गरिएका पात्र हुनुहुन्छ। 6 वर्ष अगाडि उहाँले केपी ओली पश्चातको सम्भावित पार्टीको नेतृत्व र कार्यकारी प्रमुखको सङ्केत गरिरहँदाखेरि वाचाल रूपमै विद्यादेवी भण्डारीले त्यसको सक्रियता देखाउनु, त्यसको पुनरावृत्ति हुनु र यो प्रहरीकै कारणले यस्तो किसिमको विध्वंस निम्तन सक्छ भन्ने केही महिना अगाडिको अन्तर्वार्तामा भनिएको र त्यसरी नै घटना अगाडि बढिसके पश्चात उहाँलाई धेरैले खोज्नुभयो, मैले पनि खोजेँ, तर सही समयमा सही सन्दर्भमा सही अन्तर्वार्ताको मेसो जुर्छ, त्यो मेसो आज जुरेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दुई सातामा धेरै विवरण, विश्लेषण, टिप्पणीहरू भइसकेका छन्, त्यसैले अब सोझै यो जेनजी आन्दोलन जसले कायाकल्प गर्यो कि गरेन थाहा छैन, त्यसका सबल र दुर्बल पक्ष के के हो?
अब जेनजीलाई चाहिँ म विशेष गरी एकदमै धन्यवाद दिन्छु होइन, किनभने 62 सालदेखि नै यो संविधान, यसको यो व्यवस्था, यसलाई नेतृत्व गरिरहेका मान्छेहरू ठिक छैनन् भनेर चित्त नबुझाएर नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म चाहिँ दसौँ हजार जत्था जमातले यसलाई कसरी विस्थापित गर्ने हो भनेर सरसल्लाहहरू गर्यो होला, बैठकहरू गर्यो होला होइन, लाखौँ बैठकहरू गर्यो होला। तर बिरालोको घाँटीमा चाहिँ घन्टी उसैले झुन्ड्याइदियो, ट्रिगर त उसैले गरे, अनि क्याटलिस्ट त उही हो नि, उसले गरे हो होइन। अब कसले त्यसलाई मेटलाइज गर्यो, त्यसले कसलाई कसरी क्यापिटलाइज गर्यो अथवा हाइज्याक, त्यो पछिल्लो कुरा हो, त्यो नगरौँ, तर सुरु त उनीहरूले गरे हो होइन। त्यसलाई एकदम राम्रो कुरा मान्नुपर्छ हाम्रो, किनभने हाम्रो समय बच्यो, ऊर्जा बच्यो होइन, र एउटा उद्देश्य पनि पुरा भयो, यिनीहरूलाई चपरी मुनि पुर्याउनुपर्छ भन्ने लक्ष्य अगाडि बढ्यो होइन। दोस्रो मलाई असाध्यै राम्रो लागेको चाहिँ के भने गएको 75 वर्षदेखि एउटा चाहिँ पक्षले, एउटा शक्तिले, विदेशी शक्तिले नेपाल हाम्रो प्रभाव क्षेत्र हो, त्यहाँको सबै कुरा हामीले चलाउँछौँ, हामीबाटै सबै कुरा हुने हो, हाम्रो मर्जी बिना केही हुँदैन, सारा सूचनाहरू हामीलाई छ भने जस्तो गरिराख्यो। पुष्पकमलको शब्द सापट्टि लिने भने माइक्रो म्यानेजमेन्ट गरिराख्यो। तर अहिले जे घटना घट्यो त्यसमा उसलाई सुइकै भएन होइन। त्यो मलाई असाध्यै राम्रो लाग्यो। त्यसले करिब करिब बेहोस भएको अवस्थामा छ, यो जे भएर होस् जसरी होस् एकदम राम्रो लागेको छ। र तेस्रो कुरा मलाई के राम्रो लाग्यो भने हामीले त अब धेरै वर्ष अगाडिदेखि होइन, मैले भनौँ भने मेरो पुस्ताले त पञ्चायतकालदेखि, अब मभन्दा अगाडिका मान्छे भन्दा राणाकालदेखि होइन, नेपालका गाह्रा साँघ्रा अप्ठ्यारा मुस्किलहरू होइन, सबल पक्ष दुर्बल पक्ष सारा सोच्दै आएको थियौँ, यो ठिक यो बेठिक भनेर। तर हामीभन्दा धेरै पछिल्लो पुस्तालाई चाहिँ त्यसको एजुकेसन कसरी दिने भन्ने हामीलाई चिन्ता थियो। यो अहिले जुन कम्युनिकेसन भयो अनेक एप्सहरूबाट अथवा भिजुअल उसबाट, त्यसले तिनीहरूलाई शिक्षित गर्यो है, गर्यो। म त बेबी बुमर जेनेरेसनको परेँ होइन। हाम्रो शब्द भण्डारमा त 0.5, क्युबिसी, गाटु, एमबिबिएस यस्तो शब्दहरू चल्थ्यो। उनीहरूको त डिलुलु, इलुलु, ओहायो, ओएमजी छ। डिलुलु त अहिले क्याम्ब्रिजको डिक्सनरीमा गइसक्यो, स्वीकार भइसक्यो। त्यस्तो छ। त्यत्रो जेनेरेसन ग्याप हुँदा हुँदै पनि उनीहरूले जुन उनीहरूलाई रिएजुकेट गर्न सकियो यसले, त्यो मलाई असाध्यै राम्रो लागेको पार्ट हो होइन। अब दुर्बल पक्ष भनेको चाहिँ के भने मलाई लागेको चाहिँ मैले 3200 जतिको उनीहरूको भिजुअल कन्फरेन्स भयो नि होइन, कन्फरेन्स भयो, त्यो अलिकति 8-10 मिनट यसो हेरेँ, तर 8 मिनट हेरेपछि मैले हेर्न सकिनँ। किन मैले हेर्न सकिनँ भन्दाखेरि हामीलाई त 16-17 वर्ष हुँदाखेरि नेपाल के हो, नेपाल कस्तो छ सबै थाहा थियो होइन। 14वटा सचिवले मन्त्री सबै चलाउँथे, ती सबै सचिवको नाम कण्ठ थियो, 36वटा कर्पोरेसन थिए, कुन एक्जिक्युटिभ चेयरम्यान कुन जिएम सबै कण्ठ थियो, कुन कर्पोरेसनबाट को कहाँ गयो थाहा थियो, प्रधानमन्त्री र दुईवटा परराष्ट्र र गृहमन्त्री पनि थाहा थियो, जियोपोलिटिक्स पनि थाहा थियो। हामी चाहिँ अलिकति 50% चोकर मिसिएको गहुँको रोटी जस्तो थियौँ होइन। यिनीहरूको कुरा सुन्दाखेरि त धेरै इस्ट मिसिएको भुक्क फुलेको पाउरोटी जस्तो क्या, मुठीमा थिच्दाखेरि चाहिँ गुच्चा भइहाल्ने होइन। भन्दाखेरि क्युआर कोड थाहा छ, एप्स थाहा छ, सबै थाहा छ, तर कन्टेन्ट एकदम विक छ है। मलाई कन्टेन्ट विक लाग्यो, हाम्रो बुझाइ विक लाग्यो। अब नहोलान्, तर त्यति बेलासम्म चाहिँ मलाई विक लाग्यो एउटा कुरा। त्यो हुनु हुँदैन थियो। हाम्रो वास्तवमा भन्यो भने म्याथमेटिक्स र साइन्स अनि आएर ल्याङ्ग्वेज चाहिँ बलियो होला हाम्रो स्कुल कलेजको पढाइ, तर नेपालको बारेको शिक्षा चाहिँ नेपाल र नेपालीको बारेमा कमजोर रहेछ भन्ने बुझेँ मैले, बुझेँ। अनि दोस्रो कुरा मलाई के लाग्यो भने आन्दोलनमा आइसकेपछि उनीहरूले सिङ्गल लिडरसिप भए पनि टिम लिडरसिप भए पनि दिन सक्नु पर्थ्यो होइन। र उनीहरूले आर्मी हेडक्वार्टरमा जाँदाखेरि पनि सोझै या रामचन्द्र पौडेलसँग कुरा गर्दा पनि सोझै कि हाम्रो क्याबिनेटमा हाम्रो कुनै उपस्थिति हुँदैन भने हामी फेरि जान्छौँ मैदानमा भन्न सक्नु पर्थ्यो। त्यो टिम त बनाउनु पर्थ्यो। हाम्रो कोही टिम छैन भनेपछि त अर्कोले लिडरसिप हाइज्याक गर्छ नि, हो कि होइन?
गरो नि,
त्यो गऱ्यो, हाइज्याक भयो, गऱ्यो होइन। त्यो एकदम गलत कुरा उनीहरूले गरे हो है, गलत कुरा गरे। अब 38 वर्षको मान्छे उनीहरूको लिडर कहिले हुनसक्छ? डिस्कर्डको माध्यमबाट हुनसक्छ? डिस्कर्ड त एउटा च्याट एप न हो होइन। मेटाको ह्यान्डल अर्कोसँग जसमा 8 लाख 8 लाखमा एकैपल्टमा पुग्छ मेटाको ह्यान्डल होइन भने छ। अब अनि अब डडेलधुराबाट निकाल्ने मान्छे पनि मै लिडर हुँ भनेर कुलमानको खुट्टा समात्न पुग्यो, सुशीला कार्कीलाई समर्थन गरिदियो भन्न, यी सबै अपर्च्युनिस्टहरू। अनि मेयर, काठमाडौँको मेयरै पनि उनीहरूको लिडर कसरी हो र? डेफिनेटली होइन नि होइन। त्यस कारण उनीहरूले जुन एउटा चाहिँ जे लिडरसिप दिन सकेनन् नि, त्यसो चाहिँ हुनु हुँदैन है। आन्दोलनमा गएपछि आफ्नो लिडर बरु टिम लिडर भए पनि हुन्छ, 7-8 जना 8-10 जना भए पनि हुन्छ, त्यो गर्नु पर्थ्यो। र आज उनीहरूलाई क्याबिनेटमा जुन बर्थ मिलेन होइन, त्यसको दोषी त अरू होइन नि, होइन उनीहरू हो।
सक्ने भए त त्यो त्यति बेला यस्तो अवस्था थियो कि पुरा क्याबिनेट उनीहरूले तयार गर्न सक्थे।
हो, उनीहरूले तयार गर्थे होइन, उनीहरूले तयार गर्थे। संसारमा 24 वर्षका 26 वर्षका मान्छेहरू प्रधानमन्त्री नभएका छैनन् होइन। नयाँ नयाँ उमेरका मान्छेहरू पनि, कम उमेरका मान्छेहरू पनि आएछन् भने अहिले त जियोपोलिटिक्स थाहा पाउनुलाई पनि धेरै चिजहरू स्रोतहरू छ नि त, छ होइन भने त्यो थाहा पाउनु पर्थ्यो। 22 वर्ष 23 वर्षकाले थाहा पाएन भने 27 28काले थाहा पाउनु पर्थ्यो नि। 36 वर्ष 38 वर्षका लिडर बनाउनु हुँदैन थियो। मलाई त्यही हो, यो मोटामोटी त्यही नै हो।
समग्रमा भन्दा चाहिँ प्रारम्भिक टिप्पणी नै गरौँ, तपाईँकामा अलिकति चमक, अलिकति आशा, अलिकति उत्साह र अलिकति संशय त्यो मुखाकृतिबाट पनि देखिन्छ नि, तर बढी चाहिँ अलिकति आश नै देखिन्छ तपाईँको मुखाकृतिमा भने।
मेरोमा छ, आश छ, किनभने मैदान सफा छ, मैदान अहिले पुरा खाली छ मैदान होइन। अब उनीहरूले चपरी मुनि नै जानुपर्छ, यो यिनीहरू त चपरी मुनि जानुपर्छ भनेर मेन लिडरलाई चपरी मुनि नै पठाइदिया हो होइन। अब दोस्रो तहका नेताहरू, बीच श्रेणीका नेताहरू आइरहेका छन्, तिनीहरूको स्कुलिङ, तिनीहरूको ग्रुमिङ पनि त्यही पुरानोकै हो, तिनीहरू भोलि गएर त्यही अवतार लिने हो, त्यही खाने हो, गर्ने हो। यिनीहरू निर्लज्ज भएर अगाडि आइरहेका छन्। अघि अब माइती घरमा गएर रुने, आँसु झार्ने, मैनबत्ती बाल्ने सबै भइरहेको छ यिनीहरूको। यसलाई चाहिँ फेरि कसरी मेट्ने हो जेनजीले, त्यो चाहिँ विचार गर्नुपर्छ।
अहिले यो हाइज्याक भएको हो होइन थाहा छैन, तर त्यो एप्स मार्फत जसरी उनीहरूले छनौट गरे, छनौट गर्दाखेरि सर्वसम्मत नै भनौँ, भोटमा तल होस् माथि होस्, सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो र करिब करिब क्याबिनेटले पूर्णता पनि पाछ होइन। अब पाउला अब दुई तिनजना थपिए पछाडि यसले चाहिँ बिहानले कस्तो दिउँसोको सङ्केत गरेछ?
म यसमा दुईवटा कुरा अगाडि भनौँ है, दुईवटा कुरा। एउटा कुरा भन्नै पर्ने भएर क्या, म त्यसमा आउँछु। जस्तो राष्ट्रपतिले मलाई सिद्ध्याउने भए सिद्ध्याऊ, म चाहिँ राजीनामा गर्दिनँ भनेर भन्नुभयो भन्ने कुरा एकदम फिक्सियस हो है, त्यो हावादारी कुरा हो है।
त्यो त किशोर नेपालजीले
कसले भने I don't know है, पत्रकारलाई सोर्स बताउन जरुरी छैन। तपाईँले पनि पढ्नुभयो होला, कृष्णबहादुर देवकोटाको किताबमा एउटै मान्छेले सोर्स बताएको छ, मदनमणि दीक्षितले, नत्र कसैले बताउँदैन, बताउनु जरुरी छैन होइन। म थाहा छैन, त्यो फिक्सियस कुरा हो। बरु भोलि उहाँले मेमोयर्स लेखेर ढाँट्नु भएन भनेदेखि अर्कोले लेख्दैन, नत्र उहाँले ढाँट्नु भने अर्कोले लेखिदिन्छ, प्रत्यक्षदर्शी छन् है, त्यो त्यसको कुरा। दोस्रो कुरा के भने पुष्पकमलले कोही यामबहादुरको नाम लिएर चाहिँ राजतन्त्र ल्याउन आँटेको थियो, गणतन्त्र हामीले जोगाएको नत्र 9000 सिपाही छन् तिनीहरूले विद्रोह गर्थे भनेर उहाँले भन्नुभयो होइन। यो हावादारी कुरा हो, किनभने भन्नु बनावटी कुरा।
हाम्रो हातमा 3000 थियो सिपाही बन्दुक भिरेका, हामीले कसरी तिनलाई 18,000 देखाएर सबैलाई उल्लु बनायौँ भनेर उहाँले दिएको भिजुअल आएपछि त्यो कोटेश्वरको रेस्टुरेन्ट ओनरको ज्यान गएको होइन, होइन? उहाँले पहिला नै 3000 छन् भन्नुभएको छ नि, पाए पनि म्याक्सिमम् 3000 हो भने त्यो 3000 सबै पनि गएको छैनन् त्यहाँभित्र। अनि भए पनि त्यो 3000 र 1 लाखले डिसआर्म गर्नु कुन ठुलो कुरा हो, होइन? त्यो ठुलो कुरै होइन, अर्कालाई डिस्क्रेडिट गर्ने कुराहरू हो यो है, डिस्क्रेडिट गर्ने कुराहरू। खैर त्यो कुरा सिद्धियो होइन। अब अहिलेको अन्तरिम प्रधानमन्त्रीको कुरा गरौँ होइन। सुरुमा जेनजी जुन 10 जना मान्छे गए त्यसमा 3 जना मान्छेको नाम अगाडि राखियो, प्रस्तावित गरियो, त्यसमा 3 नम्बरमा थियो उहाँको नाम। तर उनीहरूले के भन्यो भने 60 वर्ष नआएको मान्छेलाई हामी प्रधानमन्त्री स्वीकार्न मन्जुर छैनौँ भनियो भने उनीहरूले, होइन? व्यक्तिलाई लिएर भनेको थिएन, उमेरको मात्रै उहाँको थियो होइन, थिएन। अनि त्यसपछि गजब कुराहरू भयो। त्यो 3-4 दिनमा यस्तो भयो कि हामीलाई त, हामी जस्तो हाम्रो पुर्खा हाम्रो पुस्तालाई त सडकबाट ठेलागाडा हाँकेको मान्छेलाई ल्याएर भए पनि एउटा प्रधानमन्त्री बनाइदिए हुन्थ्यो। यो पावर भ्याक्युम हुनु हुँदैन, पावर भ्याक्युम हुँदाखेरि के सङ्कट आउँछ भन्ने चिन्ते निद्रै लागेन 4 दिनसम्म। अघि बहुसङ्ख्यक म र मेरो कन्टेम्पोरेरी सयौँलाई निद्रा लागेको छैन, अघि अरू अरू हजारौँ लाखोलाई नलागे होला भने लागेन। तर उहाँको नाम चाहिँ 5पल्ट लिस्टबाट बाहिर पुग्यो र छैठौँपल्टमा आएर स्थिर भयो। भनेपछि त्यो हल्का रूपमा आएको छैन त्यो नाम, होइन, हल्का रूपमा आएको छैन। अनि अब अहिले भन्दाखेरि चाहिँ मान्छेहरूले अब सबैको भनाइ के हो भन्दाखेरि उहाँ चाहिँ डिजुर त हो होइन, डेफ्याक्टो चाहिँ कुलमान नै हो है, किनभने 14वटा देश सायद 14वटा देशै होला घुमेर आउनु भएको छ। 14वटा देश भन्न ठान्छु है म, धेरै थोरै अलिअलि होला, अलिकति होला आउनु भएको छ। अनि वास्तवमा त्यो पहिलो लिस्टमा उहाँकै नाम थियो होइन। त्यसै भएर डडेलधुराबाट आएको पात्रामा गोडा समात्न पुग्यो घरमा। अनि हो, अनि भने यस्तो छ। अब अहिले मन्त्रीहरूकोबाट यसको सबल र दुर्बल दुइटै कुरा भनौँ है, भनौँ।
भन्नु पर्यो।
अनि को चाहिँ कसको सिफारिस
धेरै उत्साहित भएर सकारात्मक मात्रै कुरा गरेर पनि भएन, धेरै निराश भएर अहिले नै नकारात्मक प्रक्षेपण पनि गर्नु भएन।
भएन भएन होइन, भएन। अब को को कुन सूत्रबाट कसरी के सिफारिसले कहाँबाट के भएर कसरी गएको छ भन्ने करिब करिब यो मार्केटमा ओपन छ, ओपन छ, पहिलाको जस्तो छैन यो होइन, छैन। मैदान छ। अब उहाँहरूले अहिले काम त्यति कन्ट्रोभर्सियल काम पनि गरिहाल्नु भएको छैन। मन्त्रालयमै गएर बेड राख्ने, मन्त्रालयमै सुत्ने, खाना बनाउने, त्यहीँ आफू बनाएर खान्छु भन्दा राम्रो त होइन नि, त्यो डेफिनेटली राम्रो हो। मेरो तलब लिन, मेरो भत्ता लिन्न, के लिन्न भन्नु पनि राम्रो हो होइन। कारबाही हुन्छ, यिनीहरूलाई कारबाही हुन्छ, सबै हुन्छ भन्नु पनि राम्रो हो। तर एउटा आशा चाहिँ नगरे, एक दुईवटा आशा जेनजीले अरूले आशा नगरे हुन्छ भन्न ठान्छु म, भन्न ठान्छु। किनभने पुराना मान्छेहरूले जे जति बदमासी गरे त्यसको कारबाही हुन्छ, त्यति ठुलो कारबाही हुन्छ भनी ठान्दिनँ। यो बिचमा इन्डियनहरूले लिबरान्डु भन्छन्, हामीहरूले लिबरल लेफ्ट भन्छौँ। यसलाई यिनीहरूलाई कसले नागरिकको अगुवा बनाइदिएको छ, कसले चाहिँ समाजका अगुवा, समाजका आदर्श बनाइदिएको छ। 16-17 जना मान्छे गएर भेटे। ए त्यो भनेको के हो भने पुरानो सत्ताले गरेको बदमासीलाई क्षमा गर्ने लाइनकै कुरा हो त्यो। त्यो पोलिसी अन्तर्गत आउँछ र त्यो पोलिसी कहाँबाट, त्यसको स्रोत के हो भन्दाखेरि त्यसको स्रोत चाहिँ स्यामुएल हन्टिङटनको थर्ड वेभ हो। त्यसमा उसले लेखेकै छ कि पुरानो नयाँ आउने सत्ताले आफ्नो जग जमाउनु छ भने पुरानो सत्तालाई कारवाही गर्न हुँदैन भनेको छ है। त्यसो भएर मल्लिका आएको प्रतिवेदन आएन, त्यसो भएर रायमाझी आएको प्रतिवेदन आएन, अब कार्की आएको प्रतिवेदन आउँछ कि आउँदैन मलाई थाहा छैन, होइन, आउँछ कि आउँदैन थाहा छैन, धेरै सम्भावना आउँदैन, आए पनि कुनै कारवाही हुँदैन।
गौरीबहादुर कार्कीको
र दोस्रो कुरा मैले अब्जर्भेसन गर्दा के पाएको छु भने सरकारी वकिलबाट न्यायाधीश भएर गएको मान्छे कहिले पनि पोलिटिकल भिजन भएको हुँदैन। I am not telling up personally है, I am not telling about somebody else है, भनेको छैन मैले, तर
कसैप्रति मिल्न गएमा यो संयोग मात्रै हुनेछ।
संयोग मात्रै हुनेछ है, हुँदैन। अब होइन, अब यसको एउटा पक्ष, अर्को पक्ष के छ भन्दाखेरि अब कहिलेकाहीँ वर्स्ट सिनारीमा पनि जानुपर्ने हुन्छ क्या है। अहिले सरकार भन्दाखेरि मलाई सिंहदरबारमा आगो लागि भयो होइन, सिंहदरबारमा आगो लागि भयो, सिंहदरबार भने त हाम्रो सार्वभौमसत्ता दिलाएकै सिंहदरबारले हो, हामी युएनको मेम्बर भएकै सिंहदरबारले हो। त्यो सिंहदरबारले 1923 को नेपाल ब्रिटेन जुन सन्धि गर्यो र गरायो, त्यसले हामीलाई his majesty his highness जे दिनुपर्ने दिलायो, त्यो सबै कुरा हामीलाई त्यसले गराएको हो। त्यसमा आगो लाग्यो होइन, त्यो आगो त्यसै लागेको छैन, त्यसलाई जसले आगो लगायो त्यो नेपाली हात होइन, त्यो नेपाली मूलका भए पनि नेपाली होइनन् तिनीहरू, त्यो भन्नुपर्ने कारण छ। अनि त्यो त कस्तो भने अङ्ग्रेजीमा भन्दाखेरि इन्फर्नो भन्छ नि होइन, इन्फर्नो, हाम्रो नेपाली अथवा संस्कृतमा भन्दाखेरि कुम्बीपाक, आगो चारतिरबाट दन्केर भइरहेछ। मैले त्यति बेला मलाई एउटा इङ्ग्लिस वर्ड आयो, लुसिफर बिउजिन लागिरहेको हो। लुसिफर त पश्चिमको भाषामा शैतान हो होइन, शैतान हो। अब अहिलेको सरकारले पाएको म्यान्डेट भनेको मैले बुझेसम्म एउटा डट खडा गर्नु हो, एक डटहरूको लाइन खडा गर्नु हो है। त्यो डटहरूको लाइन खडा गर्नु हो भनेको के हो भने निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त को हुन्छ त्यो तय गर्नु हो। एकजना महिला बितेर गइन् 59 वर्षको उमेरमा, एक्सन इयरबाट आयुक्त हुन पुगेकी थिइन्, सायद बाँचिरहेको भए उनी नै हुन्थिन् हो निर्वाचन आयुक्त। अब डार्क हर्स को हुन्छ निर्वाचन आयुक्त भएर आउँछ होइन। डार्क हर्स भनेको अँध्यारोमा कुदिरहेको घोडा जो उज्यालो हुँदाखेरि फ्याट्ट अगाडि देखा पर्छ, अब को हुन्छ थाहा छैन है। त्यो भएपछि प्रधान न्यायाधीश को हुन्छ त्यो तय नै छ है। त्यो अहिलेको अन्तरिम प्रधानमन्त्रीलाई जे आरोप लागेको छ 80जना मान्छेलाई त्यहाँभित्र छिराएको भनेर आरोप लागेको छ, त्यसमध्येको कोही पात्र लाइनमै छ होइन, मैले भन्नु परेन।
चैतदेखि अब दर्शकहरूले सुन्न खोज्नु होला, म दुइटै नाम भन्छु, के फरक पर्छ र?
नाम त नभन्दा नभने हुन्छ, बुझ्नेले बुझिहाल्छ, नबुझी खोज्नु र खोज्दाखेरि पनि धेरै कुरा थाहा हुन्छ है, खोज्दाखेरि पनि थाहा हुन्छ, धेरै कुरा बुझिन्छ।
नभन्नु, मैले पनि नभने हुन्छ। ए ठिक छ ठिक छ,
अनि त्यहाँबाट
म नाम भन्दिनँ, तर अहिलेका प्रधान न्यायाधीशको चैतदेखि कार्यकाल सकिँदैछ, त्यति त पाइयो नि।
ल ठिक छ, ओके, it's all right, पाइन्छ। होइन नपाउने छैन, तपाईँले पनि किन भनिदिनुहुन्छ भन्ने रिक्वेस्ट मात्रै हो, मानिदिनु भयो, धन्यवाद, सुनिदिनु भयो। अनि त्यसपछि राष्ट्रपति पूर्व प्रधान न्यायाधीश नै आउने हो, जसले उहाँलाई पठाएको छ होइन, पठाएको छ। अब
दर्शकहरूलाई धेरै नै जिज्ञासा हुन्छ होला, मलाई खसखस छ यी तिनटै नाम भनौँ भन्ने, तपाईँले अनुमति दियो भने अन्तिम समयमा भन्छु, नत्र भन्दिनँ।
आफ्नो आफ्नो म अनुमति दिन्न है, म अनुमति दिन्न, कहिलेकाहीँ त रहस्य होइन, तिलस्मी कथा पढ्नु पनि रमाइलो हुन्छ, सुन्नु पनि रमाइलो हुन्छ है।
हस् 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 हस्।
अनि त्यसपछि केही गरे के अप्ठ्यारो पऱ्यो, संवैधानिक अडचन भए, यताउता भए, अप्ठ्यारो पऱ्यो, केही भयो भनेदेखि ब्याकअपको लागि लिड्स युनिभर्सिटीमा कानुन पढाइरहेका प्राध्यापक दोस्रो हो होइन, जसले एमसिसीको प्रस्तावको एनेक्स लेखा छ। तेस्रो सचिवबाट आयुक्त हुन गएको पात्र हो, विदेशी युनिभर्सिटीमा सर्ट टर्म कोर्स कम्प्लिट गरेर आएको पनि छ होइन, हो, लहरै छन्। तर यिनीहरू सबै नन पोलिटिकल हुन्, पोलिटिकल फिगर होइनन्। राष्ट्रपति हुने त दलीय प्रणालीमा त पोलिटिकल फिगर हुन्छ नि होइन, त्यस कारण पोलिटिकल भिजन नभएपछि त्यसले खाडलमा लगेर के हालिदिन्छ थाहा हुँदैन होइन। त्यसपछिको अर्को एउटा पात्र भनेको एकदम इम्पोर्टेन्ट पात्र भनेको प्रधानमन्त्री हो होइन। प्रधानमन्त्रीलाई यही एप्सहरूबाट बुस्ट गरिरहेको छ होइन, बुस्ट गरिरहेको छ प्रधानमन्त्री हुनको लागि, जो आफ्नो भोटरसँग आँखा जुधाउँदैन, गगल्स लाउँछ, जो सधैँ कालो लुगा लगाउँछ, अर्थात् डार्क इनर्जीको उठान हो हगि। र केही गरी चारवटा डटमा लाइन ड्र भयो भने त्यो दिन मैले के सोध्छु अङ्ग्रेजीमा भने is Lucifer rising भनेर सोध्छु। लुसिफर के दुईवटा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिरहेको हो भनेर सोध्छु हगि। अब त्यसको राम्रो पक्ष छ, त्यसको एउटा राम्रो पक्ष पनि छ, त्यसो भनेर मात्रै पनि हुँदैन होइन। राम्रो पक्ष के छ भनेदेखि हामी चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेनौँ, हामी दुई ढुङ्गा बिचको बममा परिणत हुँदैछौँ होइन। त्यसको अर्थ हिमालयको उत्तर र दक्षिण अथवा पूर्व र पश्चिमको राजनीतिक भूगोलको जुन धरसोर हुन्छ नि त्यो बदलिन सक्छ होइन, त्यो धरसोर बदलिन सक्छ एउटा।
त्यो बदलिन सक्छ कि। अनि राम्रो पक्ष भन्छु म, त्यसपछि कम्युनिस्ट पार्टीहरूले हँसिया हथौडा छोड्न बाध्य हुन्छन्, किनभने ट्रेड युनियनिजम नै रहँदैन है, रहँदैन। मार्क्स लेनिन र एङ्गेल्सको तस्बिरहरू झ्याल झ्यालबाट फाल्न सक्छन्, स्टालिनको तस्बिरहरू है, माओको तस्बिर नफालिहाल्लान्, पिपलको रुखमुनि लगेर राखिदिएलान्। पिपलको रुखमा त राति 12 बजे पनि दिउँसो 12 बजे पनि भूत बस्छ भन्छन् नि होइन। त्यस कारण कम्युनिस्ट पार्टीहरूको चेन्ज हुन सक्छ है। अनि समाजवादी भन्ने शब्द पनि यिनीहरूले छोड्छन्। आखिर मोरियार्टीको बेलामा मार्क्स लेनिनको तस्बिर माधव नेपालले हटाएकै हो बल्खुको अफिसबाट। कम्युनिस्ट पार्टी त वास्तवमा 130वटा पुग्यो होला नि पुष्पलाल पछि, फ्र्याक्सन धेरै भएर, तर तिनीहरू सबै मरिसके जुन दिन तिनीहरूले विस्तारवाद भन्ने शब्द त्यागे सबै कम्युनिस्ट पार्टीले है, यिनीहरू ट्रेड युनियनको भरमा बाँचिरहेका छन्। अनि अर्को एउटा राम्रो कुरा के हुन्छ भने नेपालको आर्थिक प्रस्पेरिटी चाहिँ अगाडि बढ्न सक्छ, अगाडि जान सक्छ, त्यो चाहिँ हुनसक्छ है, त्यसलाई राम्रै कुरा भन्नुपर्छ। तर त्यो सबैभन्दा वर्ल्डकै सबैभन्दा बेइज्जतीपूर्ण अर्थतन्त्र भएको मानिन्छ थाइल्यान्डको अर्थतन्त्र, नन प्रेस्टिजियस इकोनोमी जसलाई भनिन्छ। मैले 70sमै पढेको हुँ, नेपालको अर्थतन्त्र त्यही हुन्छ। त्यो भनेको अब नेपालमा धेरै चियाङमाई, धेरै फुकेत, धेरै पट्टायाहरू आउन सक्छन्, धेरै क्यासिनोहरू आउन सक्छन् होइन। यो संसारकै व्यभिचारको केन्द्र पनि बन्न सक्छ। त्यसरी नेपालको इकोनोमी आउन आयो भने है। र निरीह प्राणी, निरीह संस्था चाहिँ नेपालको सेना हुन्छ है। यो चाहिँ दुःखदायक कुरा छ, फेरि दुःखदायक कुरा छ, किनभने परमाधिपति आज राष्ट्रपतिलाई माने पनि भोलि कुनै एम्बेसीको मिलिट्री एटेसीलाई मान्नुपर्ने हुन्छ। डेजुर परमाधिपति अर्कै हुन्छ, डेफ्याक्टो आम सरी हुनसक्छ है। अनि आर्मीको त्रिशूल र डमरुमा एट्याक हुनसक्छ। स्यामुएल तामराटले पहिला नै चाहिँ स्टाफ कलेजमा, जवाहरलाल स्टाफ कलेजमा त्यसलाई इङ्गित गरेर त्यो कुरा भनिसकेका थियो। नेपालको ब्युरोक्राटहरू, अफिसरहरू र आर्मी अफिसरहरूको अगाडि पनि त्यो इङ्गित गरेर भनिसकेको थियो, उति बेलै भनिसकेको थियो होइन। त्यसमा एट्याक हुनसक्छ। नेपाली भाषा, अहिले नेपाली भाषामा एट्याक हुनसक्छ र त्यो भियतनामको अथवा इन्डोनेसियाको जस्तो देवनागरी लिपि हराउन सक्छ। त्यो अहिले कारको एमोस नम्बरको जुन रोमन लिपि आयो, रोमन न्युमेरिकल्स छ, त्यो कन्टिन्यू भएर जान सक्छ है, हुनसक्छ। त्यसपछि 6000 गुठीले अहिले नेपालको सांस्कृतिक संस्कृति धानिरहेको छ। नेपालको संस्कृति, नेपालको सनातन परम्परा, मूल्य, मान्यता, समाज व्यवस्थापन, सोसियल फ्याब्रिक भनौँ न अझ त्यसलाई अझ होइन, धानिरहेको छ। आफ्ना आदर्शहरू, आफ्ना मूल्यहरू त्यो सबै सिद्ध्याइदिन सक्छ। अब गे कल्चर अरू अरू कल्चरहरूको एकदमै व्यवस्थासँग प्रमोट भन्छ। गुठीमै एट्याक हुन्छ, 6000 गुठीमै एट्याक हुन्छ। अहिले त्यसको एउटा नियम बनाइ पनि सकिएको छ, त्यहाँ अर्को धर्मले गुठी बनाएर दर्ता गर्न पाउने आइ नै सकेको छ है। त्यो पहिला विष्णुप्रसाद खनालकै बेलामा गुठी 6000मा ल्याउन हुँदैन थियो, त्यो कुरा त्यहीँ बिग्रिसकेको छ होइन, बिग्रिसकेको छ। अब झन् बिग्रिन्छ। अनि अब एउटा अर्को लास्ट अघि यो मैले धेरै कुरा बोलेँ, लास्ट चाहिँ के भने साउथ कोरियाको जस्तो अनुहारमा पुगिन्छ। त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन साउथ कोरियाको अनुहारमा पुग्नु चाहिँ है। अलिकति अनुहार साउथ सुडानको, अलिकति अनुहार टिमोर लेट्सेको, अलिकति अनुहार चाहिँ अब तपाईँको इरिट्रियाको हुँदै साउथ सुडान, साउथ कोरियाको। किन साउथ कोरियाको मैले भने कोरियनहरू चाहिँ चाइनिजहरू नै हुन्, तर अब चाइनाले आफ्नो कोलोनी बनाउन कहिले छोडेन, अनि के गर्ने, रिझाउनु पर्यो। अनि कोरियाको राजाले रिझाउनको लागि एउटा चाँदीको कि सुनको किस्तीमा 14वटा नाम विभिन्न विभिन्न कागजमा लेखेर यो हाम्रो देशको नाम 14वटा नाम छानेर राखेर चोसुनको सट्टामा अर्को नाम छानिदेऊ भनेपछि उसले छान्दाखेरि कोरिया पऱ्यो, चोसुनलाई कोरिया विकल्प भयो है, उसले छानिदियो कोरिया होइन। चिनको आड लाग्न सकिएन होइन, त्यहाँ पुर्याइदियो। अनि जापानले कोरियाको राजालाई के भन्यो भने यो सन्धिमा सही गर भन्यो। भन्दाखेरि म त गरेँ भने त मेरो परिवारै राख्दैन जनताले भनेपछि त्यसै जनतै तिम्रो परिवारैमा जापानमा लगिदिन्छु भनिदियो होइन, भनिदियो।
अब ज्यान जोगाउनु पर्यो, गयो। जबकि अहिलेको जापानको सम्राट भने कोरियन हो, साउथ कोरियाको पुसानबाट 74 पुस्ता अगाडि गएको होइन। गरिदियो, गर्दाखेरि त अब जापान कोरियाको उनै सिद्धियो। अनि अहिले नातिनी फर्किन खोज्दा 85-90 वर्षमा फर्किन खोज्दा कोरियन दिँदै दिँदैन, मुस्किलले 2-4 दिन हो कि आएकी छिन् जस्तो लाग्छ, फर्केर गइसक्नु बसेकी छिन्, आइन् होइन। तर स्थिति के भएको छ भन्दाखेरि यति चाहिँ अमेरिकनहरूले यसो गरे कि अब चिम्सो आँखा लिएर जन्मिँदाखेरि पनि हिंताबोध हुन्छ है, गाउँको र छाला लिएर आउँदा पनि हिंताबोध हुन्छ। एउटा केटीले प्लास्टिक सर्जरी गरेर आफूलाई राम्रीभन्दा राम्री बनाइन भने कर्पोरेट हाउसले जागिर नै दिँदैन कोरियामा। भन्दाखेरि आफ्नो नस्लप्रति हिंताबोध, आफ्नो जातिप्रति हिंताबोध, आफ्नो संस्कृतिप्रति हिंताबोध गर्नुपर्ने कल्चर आउँछ। पैसा हातमा छ तर आफूप्रति हिंताबोध छ, त्यो आउन सक्छ र त्यसको स्टार्टिङ पोइन्ट यो लुसिफरबाट सुरु भएको छ भन्ने म बुझ्छु।
असहमतिहरू पढ्दा, तपाईँको आलेखहरू पढ्दा रिडिङ बिट्विन the lines भन्छ क्या लक्ष्मीप्रसाद देवकोटाले, मेरो कविता होइन, कविताका हरफमा होइन, त्यसका बिचबाट मौनतामा पढ भनेर भन्नुहुन्थ्यो। त्यसैले तपाईँले भनेको कुरालाई मैले पालना गर्दै म उत्तेजक नभइकन मलाई खसखस लागे पनि अन्तिमसम्म पनि तपाईँले सङ्केत गर्नुभएको नाम भन्दिनँ। यद्यपि ती पद फेरि पुनरावृत्ति गर्छु। अब चुनावी सरकारका लागि गठन हुने निर्वाचन प्रमुख निर्वाचन आयुक्त, त्यसबाट जित्ने सम्भावित प्रधानमन्त्री, त्यस लगत्तैको त्यो समय पनि कालखण्ड मिल्छ प्रधान न्यायाधीश, र त्यति बेला आउने अर्को अहिलेको रामचन्द्र पौडेल पश्चातको प्रधान न्यायाधीशको विकल्प, के अरे प्रधान राष्ट्रपतिको विकल्प 1 2 3 4 भन्ने कुराको डटलाई जोड्नुहोस्। त्यसले परिदृश्य कहाँ दिन्छ, त्यसका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, पुनश्च फेरि दोहोऱ्याएर हेर्नुभयो भने अथवा अलिकति जान्ने पूर्ण बुझ्ने नेपालको परराष्ट्र सम्बन्ध, कूटनीति, अलिअलि इतिहास बुझ्नेले यी सबै कुरा सङ्केत बुझ्न सक्छ। यति त भन्न पायो नै।
Thank you.
यी सबै हुँदाखेरि चीनको व्यवहार चाहिँ के हुन्छ त?
अब चिनको हेर्नुहोस्, चिनको त म उपेन्द्र यादवले भनेको लाइन, उहाँ सायद परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो, मलाई खुब मनपर्छ। मैले उहाँलाई भने पनि तपाईँले एकपल्ट खुब राम्रो लाइन भनिदिनु भयो, धन्यवादै पनि भनेको छु एउटा जम्का भेटमा। उहाँले के भन्यो, चिनको चिसो आउन कहिले पनि छोडेन, होइन उत्तरको चिसो कहिले आउन छोडेन, दक्षिणको तातो पनि कहिले आउन छोडेन, उत्तरको चिसो आउनु पनि कहिले छोडेन भन्नुभएको छ होइन। हामीले 1792 को चिनको वारमा चिनसँग भएको लडाइँमा उसले हामीलाई मर्का पर्दाखेरि मद्दत गर्नुपर्छ भन्ने त्यहाँ एउटा क्लज छ। तर 1814मा हाम्रो लडाइँ नालापानीको लडाइँ हुँदा चिन हामीलाई मद्दत गर्न आएन होइन। जबकि 7औँ शताब्दीमा हामीले चिनलाई मद्दत गरेका थियौँ अरुणाश्वलाई गिरफ्तार गर्नको लागि हर्षवर्धनको बेलामा होइन, गरेका थियौँ, गरेन, वचन दिएर पनि गरेन होइन। अनि अहिले के भयो भन्दाखेरि लिम्पियाधुरा कालापानी नेपालको भनेर थाहा पाउँदा पाउँदै हाम्रा सीमाविदले त्यहीँको अथराइज्ड म्याप डिपार्टमेन्टबाट म्याप ल्याउँदा ल्याउँदै पनि चिनले अर्को देशसँग मिलेर हाम्रो लिम्पियाधुरा र कालापानीमा जुन बाटो बनाइदियो त्यो त हिटलर र चाहिँ स्टालिनले पोल्यान्डलाई काटकुट गरेर खाइदिए जस्तै भयो। यिनीहरू त काटकुट गरेर खाइदिए होइन, खाइदिए भने चिन कोल्ड हार्टेड नै हो। त्यस कारण यादवले जुन भन्नुभयो चिसो भनेको त्यो कोल्ड हार्टेड भने हो, सेल्फ सेन्टर्ड, आफ्नो बाहेक कुनै केही पनि मतलब नभएको होइन भने अब यसको रिजल्ट उसले बेहोर्ने हो। अहिले त अब राति 1:30 बजे हाम्रो अन्तरिम प्रधानमन्त्री कुनै एम्बेसीमा गएर चाहिँ 40 लाख तिब्बतीलाई नागरिकता दिलाउनुपर्छ भनेर उहाँलाई जो भनियो त्यो ओके गरेर आउनु भएको छ भनियो नि त होइन, सार्वजनिक भएरै आएको छ त्यो कुरा भने अब त्यसले जे उत्तरी पहाडमा होइन जुन विध्वंस भएर आउँछ, जे कुराहरू होला, जे इङ्गेजमेन्टहरू होला, त्यो त बेहोर्नुपर्छ।
कुनै अर्का मेयरले भने त
सम्भव छ, धेरै सम्भावना छ। अर्को दलाई लामा त नेपाली भूमिबाटै अर्कोले जन्माइदिन्छ। जब नेपाली भूमिबाट दलाई लामा जन्माइदिन्छ त के हुन्छ त्यसको होइन भने
दलाई लामाको शुभकामना पहिलो पटक नेपालको कार्यकारी प्रमुखलाई आउनु भनेको त्यसो भए संयोग होइन।
हो आशा हो होइन, त्यो सम्भव होइन होइन। त्यहाँ त यो भिजुअल भएर आएकै कुरा हो, मैले कुनै बनाएर त भनिरहेको छैन नि होइन, बनाएर भनिरहेको छैन, भनेको छ भने। अनि उनीहरूले अहिले नेपाल भन्ने एउटा एक किसिमको इन्डोमेन्ट नै हो, कसलाई कति पैसा दिने भन्ने एउटा 8-10वटा टाइटलमा कसलाई कति डलर दिने, कति डलर दिने, कति डलर दिने भनेर एउटा छुट्याएर क्राइटेरिया बनाएको छ, एउटा भर्खर बनाएको छ। त्यसमा 69,000 हो कि 59,000 डलर चाहिँ एउटा एनजिओलाई दिने, तर चाइनाको हरेक पोलिसीलाई कन्टेन गर्ने भनेर उनीहरूले ओपन नै गरेको छ, अहिले ओपन है, ओपन गरेको छ।
भने अब यसको चिन्ता उसैको चिन्ता हो, हाम्रो चिन्ता होइन, होइन। अब चिनले हामीलाई कुन अप्ठ्यारो पारिदियो त्यो पनि विचार गर्नु पर्यो है। चिनले हामीलाई अलिकति हाम्रो राजनीतिक सोच पनि पुगेन, हाम्रो अलिक कमजोरी पनि भयो। चिनले सार्कमा भनौँ है, चिनले सार्कमा पर्यवेक्षक स्ट्याटस खोजेको होइन है, एकदम भ्रम छ मान्छेहरू।
एकदम
चिनले सार्कमा सदस्य, पूर्ण सदस्यको स्ट्याटस खोजेको हो है। तर ज्ञानेन्द्र शाहले जुन क्याबिनेट बनाउनु भयो त्यसबाट गलत मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिनु भयो, जो भियतनाम वारमा सैगोनमा पुगेको थियो है। त्यो मान्छेलाई बनाउनु हुँदैन थियो। त्यसले पर्यवेक्षकमा झारिदिँदाखेरि चिन भयङ्कर आक्रोशित भयो है, भयङ्कर रिसायो। त्यसै कारण श्यामशरण 3 दिन गणतन्त्रको लागि जाँदाखेरि ओके गर्यो चाइनाले, होइन। हामीले डिप्लोमेसी जानेको भए के भन्नु पर्थ्यो भने चिडाउनु त हुँदैन थियो उसलाई, उसको इच्छालाई, तर हामीले त्यो प्रस्ताव आओस्, हामीबाट नभन, एक्सपेक्ट नगर, हामीलाई मुस्किल पर्छ, पाकिस्तानको बाटोबाट आओस् भन्नु पर्थ्यो। त्यो बढी डिप्लोमेटिक हुन्थ्यो, होइन। अनि तर यसको असर के हुन्छ भनेर अहिले अब यहाँ एक थरीले भन्छन् पूर्व राष्ट्रपतिलाई उसले उचाल्यो, उसले उचाल्यो भनेर भन्छन्। के उचाल्नु नेपालमा? नेपाल म त चिनको बारेमा, चाइनाको बारेमा मेरो एउटा कस्तो सोच छ भन्दा भने नि, इन्डियनहरूले नेपालको बारेमा हामीलाई सबै इन्डियन, नर्थ इन्डियन बडबोलेहरू हामीलाई चाहिँ सबै नेपालको बारेमा थाहा छ भनेर बोलिरहन्छन्, डिप्लोमेटहरू पनि बोल्छन् है। त्यहाँ सेकेन्ड म्यान थर्ड म्यान भएर बसेका पछि राजदूत भएर आएकाहरू पनि बोलिरहेका हुन्छन्, पत्रकार पनि बोलिरहेका हुन्छन्। इन्डियनलाई नेपालको बारेमा थाहा छ 25% थाहा छ, त्यो पक्का कुरा हो। 75% नेपालको बारेमा थाहा छैन, चिनेकै छैन। साउथले त चिनेकै छैन, नर्थले मात्रै हो। अनि वेस्टलाई नेपालको बारेमा 99.99% थाहा छ, एक एक थाहा छ, रौँ रौँ थाहा छ। तर चाइनालाई 79.79% थाहा छैन। त्यस्तो नेभर, त्यस्तो नेभर। यद्यपि म प्रेज गर्छु, नेपालको बोर्डर इन्फिल्ट्रेसन हुन दिएको छैन, त्यो राम्रो काम गरेको हो। र नेपालको दैनन्दिनी जीवन, नेपालको राजनीतिक जीवनमा इन्टरफेयर गर्दैन, माइक्रो म्यानेजमेन्ट गर्दैन, त्यो पनि चाइनाको राम्रो कुरा चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ।
यसलाई फेरि दोहोऱ्याउँ, भारतले अथवा भारतका बुद्धिजीवी, पत्रकार, कूटनीतिज्ञ अथवा नेपालमै राजदूत भइसकेकाहरू पछि त्यहीँको सचिव भए, मन्त्री भए, समग्रमा भारतीय, त्यो पनि उत्तर भारतीयहरू नेपालको सिमाना जोडिएर आसपास दक्षिण भारतीय बाहेकहरूलाई नेपालका विषयमा 25% मात्रै थाहा छ। पश्चिमा जगत जो नेपालका विषयमा चासो राख्छ उसलाई 99% थाहा छ, तर अर्को छिमेकी उत्तरको चीनलाई नेपालका बारेमा 99.9% थाहा छैन, बेखबर छ।
बेखबर छ, बेखबर छ, एकदम बेखबर छ। किन कुन कुन किसिमले नेपालीले कुरा गर्छ, नेपालीले कसरी बुझ्छ पनि थाहा छैन, नेपालीले के खोज्छ पनि थाहा छैन, के पनि थाहा छैन अघि। र चाइनाको नेबरिङ कन्ट्रीहरूप्रति बुझाइ कमजोर छ भन्ने कुरा त लाओस, भियतनाम, क्याम्बोडियामा रसियाले गभर्मेन्ट खडा गरिदिया हो, इभन नर्थ कोरियामा रसियाले गरिदिया हो, किन चिनले गर्न नसक्या? त्यसबाट थाहा हुन्छ नि। मङ्गोलिया किन रसियाले अलग गरिदियो, मङ्गोलियालाई बुझ्न सकेका छैन। चिनको त कस्तो बुझाइ छ भने 13th सेन्चुरीसम्म चिनले ताक्ला मकानलाई वर्ल्डको एन्ड ठान्थ्यो, उसले अहिलेसम्म त्यसलाई ठानिरहेको जस्तो बुझिन्छ, होइन। अनि मिडल किङडम नै सुपेरियर हो भन्ठान्छ। मिडल किङडम कसरी सुपेरियर हुन्छ? म अरू कुरा त नगरौँ न, पेसिफिक ओसनमा अमेरिकाको 23वटा आइल्यान्ड छ डेनमार्कसँग किनेको, जो चर्चामै आउँदैन है। अमेरिकाको संसारभरि उपस्थिति छ, त्यो उपस्थिति छ, होइन। 1950मा गएर त इकोनोमी स्ट्याग्नेन्ट हुन्छ, त्यो सबैलाई थाहा छ है, त्यो पक्ड्नै हुँदैन नि। त्यहाँ चाइनाले बुझ, चाइना सेल्फ सेन्टर्ड छ। र एक किसिमले भन्यो भने मलाई त रसिया र अमेरिकाको अगाडि मायोपिक हो, अल्प दृष्टिकोण भएको
अब नेपालमा अहिले जे भइरहेछ त्यो त उसका लागि पनि आत्मघाती छ।
छ। बुझ्ने उसको काम हो, हाम्रो काम होइन नि, त्यो हाम्रो काम होइन।
तपाईँको यति कुरा सुन्दा त हामी नेपाली जनता कति सार्वभौम छौँ?
नेपाली जनता चाहिँ हेर्नुहोस् है, अब यो सार्वभौम सार्वभौम नेपाली जनता सार्वभौम भनेर हाम्रो युनिभर्सिटीको चाहिँ गुरुदेवहरूले पढाइदिनु भएको छ जनतालाई, खास लेफ्टले बोकेर हिँड्छ। गुरुदेवहरू साइन्टिस्ट होइन, आफूलाई साइन्टिस्ट बनाउनको लागि पोलिटिकल स्टडिजलाई पोलिटिकल साइन्स भन्नुहुन्छ उहाँहरू, हगि। उहाँहरूको के कुरा गर्ने, मैले पोलिटिकल साइन्समा पढाएँ, पोलिटिकल साइन्स पढाएँ हुँ, होइन। अहिले आउँदाखेरि त उहाँहरूले त माकियाभेलीको प्रिन्स पढाउनु भयो, तर अहिले मैले पढ्दाखेरि त उहाँले माकियाभेलीको प्रिन्स पढेकै रहन्छ, होइन। अनि प्लेटोको फिलोसफर किङ पढाउनु भयो, अब प्लेटोको रिपब्लिक पनि पढाएर रहेनछ, के अरे ऊ पनि पढाएर रहेनछ, रिपब्लिक डायलग पनि पढाएर रहन्छ है। उहाँको के कुरा गर्ने सार्वभौम। नेपाली जनता 1814बाट सार्वभौम हुन छोड्यो, सिद्धो है। नेपाली जनता सार्वभौम हुन्थ्यो भने किन माओवादीले बङ्कर युद्ध नगरेको? गर्नु पर्थ्यो नि त, त्यो त प्रमाणित छ नि, उसले त घोषणा गरे बङ्कर युद्ध गर्छु भनेर, होइन? त्यसै कारण सार्वभौमसत्ताको स्रोत चाहिँ जनता होइन नेपालको हो कि। म चोग्यालको पिरियडको कुरा गरौँ, बुझ्न सजिलो हुन्छ। सानो देशको कस्तो हुन्छ सार्वभौमसत्ता? चोग्यालको पिरियडमा के थियो भन्दाखेरि खेतीयोग्य भूभागले 3 महिना पनि खान पुग्दैन थियो, बाँकी 9 महिनाको लागि माग्नु पर्थ्यो इन्डियासँग, गहुँ, चामल, कागुनो, नाफल, उभा के के माग्ने हो, करु के के माग्ने हो, अब है जुनेलो बाजरा के माग्ने हो, लट्टे माग्नु पर्थ्यो। त्यहाँ त सार्वभौमसत्ताको स्रोत त चोग्याल नै हो नि, परम्परागत स्रोत त्यही हो, सार्वभौमसत्ताको जनता हो, होइन? कि नर्थ कोरियाले यस्तो डिटरेन्ट खडा गर्नु पर्यो, न्युक्लियर डिटरेन्ट, अनि हुन्छ जनता, होइन? अब भुटानमा अहिले भुटानको एरेबल ल्यान्ड एरिया कृषियोग्य भूभाग भनेको 7% हो, होइन? पुनाखा हाइड्रोले आम्दानी दिएन भने जनता पाल्न सकिँदैन। टोटल ह्याप्पिनेस त फिक्सेस कुरा हो, त्यसो कुरा नगरौँ। टोटल ह्याप्पिनेस फिक्सेस कुरा थिएन भने किन तिनीहरू भुटानीहरू धमाधम माइग्रेसन र अस्ट्रेलिया गइरहेका छन्? तिनीहरू सुखी भएर बस्नुपर्ने नि, साँगेरला हुनुपर्ने नि, किन नभए है?
हाम्रोभन्दा बढी 33% छ त्यहाँको विस्थापन
अनि छ बढी, होइन? अनि त्यो पनि पुनाखाको अहिले त अब रेट बढ्यो होला, पहिला पर युनिट प्रडक्सन 2 रुपियाँ 25 पैसा थियो, पर युनिट प्रडक्सन 15 पैसा इन्डियालाई बेच्दाखेरि पनि उसलाई फाइदै थियो है कि, अहिले बढ्यो होला त्यो, होइन? अब चाइनामा जनता सार्वभौम हुन कति गाह्रो छ, तर चाइनाले बनाएको छ। किन बनाएको छ भन्दा चाइनाको एरेबल ल्यान्ड भनेको 10% मात्रै हो, तर पृथ्वीको जनसङ्ख्याको 20% मान्छे त्यहाँ बस्छन्, लोड छ त्यत्रो, त्यसलाई खुवाउनु पऱ्यो। 5 पल्ट खान्छन् चाइनिजहरू, 5 पल्ट मासु खान्छन् हगि। त्यसो भएर ब्राजिलमा बोल्सोनारोलाई हात लिएर भटमासो खेती गर्नु परेको छ, होइन? यहाँबाट सबै राँगोहरू इम्पोर्ट गर्नु परेको छ, उसलाई खुवाउन कत्रो गाह्रो छ। बरु इन्डियाको जनता सार्वभौम हो त्यस हिसाबले, किनभने 20% पपुलेसन बोकेको छ, तर जमिन 52% चाहिँ तपाईँको खेतीयोग्य भूभाग छ, होइन? खुवाउन त सक्यो नि त, होइन? अनि सार्वभौम नेसन चाहिँ तपाईँको त्यसैले भुटानमा वाङचुक हो सार्वभौमसत्ताको स्रोत, परम्परागत स्रोत है, त्यहाँ सिक्किममा चोग्याल हो, होइन? अब मलाई एउटा साउथ इन्डियाको अहिले एकजना थिरुवाल्लुवर चाहिँ तामिलनाडुको हो, 21 वर्षको चाणक्य जस्तै हो नीतिशास्त्री। अब उनको थिरुकुराल भन्ने एउटा नीतिशास्त्र, त्यसमा अरू कुरा त केही पनि छैन खासै इम्प्रेसिभ। एउटा लाइन चाहिँ मलाई बडा घत लाग्छ। उनले के भनेको छ भने चारवटा कुराले राष्ट्र बन्छ भनेर भनेको छ क्या। एउटा खाद्य सम्प्रभुता, जो पछि यदुनाथ खनालले उठाउनुभयो त्यो कुरा, खाद्य सम्प्रभुता, अर्को आर्थिक सम्पन्नता, सम्प्रभुता। हाम्रो त 10 अरब डलर त तिर्नै बाँकी छ नि, विदेशी ऋण छ, डेप्ट सर्भिसिङमा जान्छ, होइन, जान्छ। अनि त्यहाँबाट अर्को चाहिँ के भने सुरक्षा, हाम्रो सुरक्षा के हालत छ देखिहाल्नु भएको छ। हाम्रो सुरक्षा के छ? एउटा AK-47 हाम्रो आर्मीसँग छैन, सबैसँग छ AK-47 छैन नि, जबकि संसारमा सबै सर्वसुलभ भइसकेको छ, त्यति पनि छैन। एन्टी एयरक्राफ्ट गनहरू छैन, एटलिस्ट 10वटा 12वटा 20वटा छैन। त्यही दुईवटा एन्टी एयरक्राफ्ट गन ल्याउन खोज्दाखेरि 89को एम्बार्गो भयो, होइन? ट्याङ्क ल्याउन खोज्दाखेरि भयो। के छ हाम्रो, होइन? सुरक्षा छैन। अर्को कुरा जनताको सुस्वास्थ्य, जनताको सुस्वास्थ्य। हामी त वर्ल्डको सबै चाहिँ मल्टिनेसनल फार्मालोजिकल कम्पनीको फार्मास्युटिकल कम्पनीको गिनी पिगहरू हौँ हामी, हामीमाथि एक्सपेरिमेन्ट भइरहेको छ, सबै डाटाहरू जान्छ, होइन, डाटाहरू जान्छ। अनि नेपालीको त यहाँ कम्प्युटरमा जाने भने डाटा माइनिङ भइरहेको छ है, त्यो के कुरा गर्ने अर्कै प्रसङ्ग। भने हामी त डाटा माइनिङले हामीलाई असुरक्षित बनाइरहेको छ, हामीलाई केवाइसीले असुरक्षित बनाएको छ, स्मार्ट कार्डले असुरक्षित बनाएको छ, राष्ट्रिय परिचय पत्र भइहाल्यो, त्यसपछि कारको इम्बोस नम्बरले असुरक्षित बनाएको छ, अब माइक्रोचिप फिट गरेर लाल पूर्जा होला त्यसले असुरक्षित बनाउँछ। हरेक नेपाली जो बाहिर गएको छ त्यसको 5000 डाटा पुगिसकेको छ एभरेज नेपालीको, यहाँ नेपालमा बसेका नेपालीहरूको 2000मा पुग्यो होला अहिले डाटा माइनिङ। अघि तपाईँको सबै एप्सबाट, तपाईँको भर्चुअल मिडियाबाट तपाईँको डाटा कलेक्सन गरेर एनालिसिस गरिरहेको हुन्छ, एल्गोरिदम डेभलप गरिरहेको हुन्छ, होइन? भने हाम्रो कुन सुरक्षा छ? त्यो थिरुवाल्लुवरले भनेको आधारमा 1000 वर्षपछि चालुक्य एम्पायर आयो र इन्डोनेसियादेखि क्याम्बोडियासम्म इन्फ्लुएन्स भयो, साम्राज्य बन्यो है। हामीले त त्यो कुरा बुझेकै छैनौँ भन्दाखेरि नेपालको जनता सार्वभौम हो भन्ने कुरा सबैभन्दा हाँस उठ्दो कुरा हो।
सुगौली सन्धिदेखि नै कहिले पनि थिएन।
थिएन, सुगौली सन्धिपछि भएन। सुगौली सन्धिपछि नभएको हुनाले नै जङ्गबहादुरले पृथ्वीनारायण शाहको दुई ढुङ्गा बिचको तरुल भन्ने जुन असंलग्न नीति छ त्यसलाई त्यागेर ब्रिटिसहरूको आड लिनु पर्यो। जनता सार्वभौम नभएको हुनाले हो नि, होइन? म आज हो न्युयोर्क स्टेटको कानुन चाहिँ नेपालको संविधानभन्दा माथि हुन्छ नभनेको भए सायद म एमसिसीको त्यति विरोधमा जान्न थिएँ होला, होइन? एमसिसीको पछिमा नेपाली नेताहरू, नेपाली ब्युरोक्राटहरू, नेपालको सेना पनि करिब करिब लगभग किन लाग्नु पर्यो, कसैको आड लिनु पर्यो, दुईवटा छिमेकी भरोसा गर्न लायक भएनन्, होइन? अरुणाचल प्रदेशसँग नेपाल साट्देला चिनले भन्ने डर भयो। भाग्य कुरा हो यो कुरा, भाग्य कुरा हो। चिनले सिक्किमलाई दुई मान्यता दिएको थिएन, किन दियो? किन दियो सिक्किमलाई मान्यता? अनि नेहरूले तिब्बतको विलयनको मान्यता, तिब्बत विलयनलाई मान्यता दिइसकेको थियो भनेपछि फेरि राजीव गान्धीसँग किन खोजिरहे चाइनाले? यो ठुलो प्रश्न छैन, अहम प्रश्न छ नि यो। त्यसो भएर बाध्य भएर हामी आड लाग्न गयौँ है। आड लाग्न गएको अवस्था फर्स्ट स्टेप, आड लाग्न गएको फर्स्ट स्टेप वीरेन्द्रको सपरिवार सिद्ध्या हो, दोस्रो एमसिए हो र तेस्रो यो हो, अहिलेको थर्ड स्टेप हो।
हाम्रो भूगोल चाहिँ हाम्रा लागि वरदान पनि रहेछ, अभिशाप पनि रहेछ।
होइन, अभिशाप त होइन, हेर्नुहोस् वरदान हो, हगि वरदान नै हो हाम्रो, म अभिशाप त भन्दिनँ। तर 1950मा युनियन अफ इन्डिया जुन भयो त्यसले कोलोनियल माइन्डसेट कहिले छोडेन, होइन, कहिले छोडेन। त्यो हाम्रो लागि भार भयो, हाम्रो लागि मात्रै होइन नेबरिङ कन्ट्रीको लागि पनि भार भयो, सबैको लागि भार भयो, होइन। अफगानिस्तानबाट तपाईँको एउटा करिडोर चाहिँ चाइनासँग जोडिन्छ, होइन, चाइनासँग डेफिनेटली जोडिन्छ। तर त्यो यस्तो न्यारो स्ट्रिप छ, त्यो त ब्रिटिस इन्डियाले रसियासँग कन्फ्रन्टेसन नहोस् भनेर खडा गरेको स्ट्रिप हो, त्यो बफर जोन हो, होइन। अनि माउन्ट ब्याटेनले छोड्ने बेला नेहरू र गान्धीलाई चाहिँ सिक्किम, भुटान र नेपाललाई नछुनु, चाइनासँग कन्फ्रन्टेसन नगर्नु, तिमीहरूलाई कन्फ्रन्टेसन गर्नुपर्ने दिन आउँछ भनेकै थियो। त्यसै भएर नेहरूले पटेललाई गाली गर्नु पर्यो यो इडियट भनेर क्याबिनेट मिटिङमा, होइन। तर त्यो कोलोनियल माइन्डसेट कहिले पनि छुटेन, होइन। त्रिभुवनलाई निकै फकाएर षड्यन्त्र गरेर गर्न खोजे, त्रिभुवनले बडा जोगाउनु पर्यो नेपालको सार्वभौमसत्ता, है। र आज नछोड्दाखेरिको नतिजा हो, हामी ठाउँमा छौँ। तर के हुन्छ भने आफू पनि बलियो भएन भने अहिले एसियामा सार्वभौम आफूलाई प्रमाणित गरेको देश भनेको भियतनाम हो एउटा, अर्को अफगानिस्तान हो, तेस्रो श्रीलङ्का हो, चौथो नेविनको बेलासम्म बर्मा हो, होइन। तर त्यही अफगानिस्तानमा पनि बागराम एयरपोर्ट जब अमेरिकाले आँखा लगाइरहेको छ नि, अब कसरी गर्ने भन्ने समस्या हुन्छ। अफगानिस्तानले तिन तिनपल्ट हिस्ट्रीमा आफूलाई सार्वभौम साबित गरेको छ, ब्रिटिसहरूलाई जलालाबादको किल्लाबाट धपाएर, रसियनहरूलाई धपाएर, अमेरिकनहरूलाई पठाएर। तर आज त्यो समस्या आउँछ। त्यस कारण युनियन अफ इन्डियाले गर्दाखेरि हामीलाई यो प्रब्लम भयो, हुनु पर्यो।
पछिल्ला 3 दशकका 3टा घटना भन्नुभयो जसले हामी सार्वभौम छैनन् भन्ने प्रकट भयो, होइन?
हो, हो, हो,
पहिलो दरबार हत्याकाण्ड, दोस्रो एमसिसीमा नेपालको संसदले पास गर्यो र तेस्रो अहिलेको तख्ता पलट नै त हो एक प्रकारले।
हो, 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 तख्तापलट हो, होइन। सार्वभौम सत्ताको स्रोत उही थियो, परम्परागत स्रोत थियो, त्यसलाई हटाएपछि लडहडायो सबै कुरा, सिद्धियो नि। ब्यालेन्स त उसले मिलाउँथ्यो नि, ब्यालेन्स मिलाउने त ऊ बसिरहेको छ, होइन। त्यस
तर यो कुरा निम्त्याउने त स्वयं केपी ओली होइन र?
उहाँको त उहाँको कुरा नगरौँ।
किनभने उहाँको रणनीति, भू रणनीति, यहाँको अवस्था, यहाँ आफ्नै पैताला मुनि के भइरहेको छ भन्ने बोध नगर्ने, थाहा नपाउनेले 26वटा सोसल मिडिया बन्द गर्छ त।
उहाँले पुलिस मेरो नियन्त्रणमा छैन भनेर भन्नुभयो। यो त प्रधानमन्त्री पद्धति हो, होइन। यसमा त सिडिओ भने गृहमन्त्रीको कन्ट्रोलमा हुन्छ, अनि गृहमन्त्रीले सिडिओलाई, सिडिओले गृहमन्त्रीलाई सोध्छ, गृहमन्त्रीले उसलाई सोध्छ प्रधानमन्त्रीलाई। त्यस कारण यो सबै घटनाको जिम्मेवार उहाँ नै हो, उहाँले होइन भन्नुभयो। 52 सालमा गोली चलाउँदाखेरि गोली चलाउने अवसर 7जना मान्छे मरे नि, देउवाले गोली चलाइदिए हुन्छ भन्दाखेरि देउवाले गिरिजाले सही गरेर मलाई कागज दिनु भने चलाइदिन्छु भने हो नि, होइन। लामडी पोखरेलहरू त गोली चलाइदिए हुन्छ भन्नेमा थियो, रिभोल्ट हुन्छ, कम्युनिस्ट रिभोल्ट हुन्छ भन्नेमा भित्रबाट प्रोभोक गरिरहनु भएको थियो। पोखरेलहरू माओवादीमा जानुभएको छ उहाँहरू, तर थाहा पाएर देउवाले रोक्या हो त्यो कुरा हगि भने उहाँले अहिले त्यो गर्नुहुन्छ। उहाँको कुरा के एउटा हेर्नुहोस्, तपाईँलाई एउटा सामान्य कुरा गरौँ हगि, हेपा र इग्नोर गर्ने, किनभने उहाँ चाहिँ के भने फर्मल एजुकेसन लिएर आउनु भएन, ह्याफाजार्ड स्टडी भने डरलाग्दो हुन्छ हगि, एउटा सिस्टमेटिक स्टडी हुनुपर्छ। चाइनिज लिडरहरू त्यो गङझाउ, फुजियान, साङ्घाईमा कुनै बेला मेयर भएर के भएर प्रोभिन्सियल हेड भएर कहाँबाट आएर छानिएर टेबलमा कुरा गर्न आछन्। सी जिनपिङको गाडी शिक्षा मन्त्री राखेको छ, 10 क्लास पढेको। यहाँको हेडमास्टरले गन्दैन जसलाई, के गन्छन् तिनीहरूले? 28 वर्षका मान्छे भने बाउ भइसकेको हुन्छ, बाउमा भइसकेको हुन्छ, जेनजी जेनेरेसन मेरा छोरछोरी भनेर हेपा कुरा गर्ने, हेपा कुरा गर्ने है। उहाँले इग्नोर गर्नुभयो होइन। एक दुईवटा विदेशीलाई भनेको छ, उहाँलाई विदेश छैन, घुसपैठ हुन्छ भनेर उहाँले किन भन्नुभएको? सायद त्यसो तिन कुनैमा उहाँले नै घुसपैठ गरेर होला होइन। त्यो त्यही हो यो, किनभने मेगालोम्यानियाक भएपछि देखिँदैन वरिपरिको संसार, त्यही भएको हो नि।
अहिलेको यो अवस्था आउनुमा भ्रष्टाचार कतिको ठुलो कारण हो, कति अंश छ त्यसको?
म यसमा चाहिँ अलिकति, यसमा चाहिँ मलाई केही कुराहरू भन्नु मन लागेको छ प्याथेटिक टोनमा क्या हगि। यिनीहरू पहिला कति भ्रष्टाचार भएको थियो, कति भ्रष्टाचार भएको थियो, हामीलाई अहिले भन्छन् भनेर यिनीहरू भन्छन् कि। म सुनाउँ है तपाईँलाई दुई चारवटा कुरा।
हुन्छ हुन्छ।
त्रिभुवनलाई औषधि गर्न चाहिँ जेनेभा जानु पर्यो होइन। मुलुकी खाना राणाले मोहन शमशेरले सिद्ध्याएर लैसकेको छ, पैसा छैन, जानु पर्यो, के गर्ने? दरबारमा एउटा सुनको सुराही थियो, त्यो सुराहीमा बहुमूल्य पत्थरहरू जडेको थियो। त्यो लखनऊ लुटमा जङ्गबहादुरकोबाट आएर त्यहाँ पुग्यो, बुद्धि त अलि नपुगेकै हो, त्यसलाई सिँगै बेच्न पाएको हुन्थ्यो, गालेर एकातिर सुन एकातिर पत्थर राखेर कलकत्तामा बेच्न पठाएको आयो हातमा 25,000। अनि त्यसपछि त्रिभुवन हातमा 25,000 परेपछि गए कलकत्ता। अनि त्यो जसले कलकत्ताको बजारमा बेचे त्यसलाई भने तिमीले के गरे आयो, 1 लाख रुपियाँमा बेचेर, खबर त हुन्छ नि मान्छेलाई, 1 लाख रुपियाँमा बेचेर मलाई 25,000 दिने भन्दाखेरि के गर्ने त सरकार, मैले त्यत्रो वर्ष कङ्ग्रेसलाई पालेँ, त्यो 75,000 मलाई कसले दिन्छ त भनेर महावीर शमशेरले जवाब दिएपछि पैसा लिएर जानु पऱ्यो। हुन त 25,000 मात्रै होइन, अरू पनि पैसा अलिअलि थियो, तर हेर्नुहोस् त्यस्तो भएको छ, पैसा नभएर औषधि गराउन राजेशी ठाँटानी बस्नु पऱ्यो, होइन त अर्काको देशमा गएको छ, हेड अफ स्टेट हो, राजा हो है, बस्नु परेको छ त्यहाँ हगि। त्यसपछि त्रिभुवनका छोराहरू दुईजना हिमालय र वसुन्धरा होइन, यिनीहरूको कुरा गर्नलाई म यो कुरा गरेँ है। हिमालय र वसुन्धरा ताहाचलमा बस्छन्, त्यो तल हिउमत, त्यो अटको नारायण, यो ठालबाट त विष्णुमतीको भिर छ नि, त्यहाँबाट ताहाचलबाट आइरहेको देखिन्छ, उनीहरू बस्छन् ताहाचलमा। राति एउटा बत्ती बलेको गाडी चाहिँ हनुमान ढोका नारायणहिटी जान्छ, सबै जनताले थाहा पाएछन् त्यो हिमालय र वसुन्धरा बाउलाई भेट्न राति राति पारेर चाहिँ नारायणहिटी गएको। तर कसरी थाहा पाएको भन्दा त्यो मोटरमा एउटा मात्रै हेडलाइट छ, दुइटैको एउटै मोटर छ, एउटा हेडलाइटमा त्यो कच्ची सडकबाट हाँकेर जानु परेको छ है। त्यसपछि हिमालयले सोल्टी खोल्ने बेलामा वाणिज्य मन्त्रीलाई फोन गरे। वाणिज्य दरबारी भाषामा के भने, मन्त्रीज्यू हजुरको लागि सुरुचि जिउनार तयार छ। अब त्यो दरबारी भाषा सुन्दाखेरि त वाणिज्य मन्त्री झन्डै फेन्ट है, फेन्ट। अनि बेलुका गएपछि कुरा के रहेछ भने सोल्टीको लागि भन्सारबाट सामान आएको, भन्सार छुट गरिदिनु पऱ्यो भने उनले भने म त सक्दिनँ, प्रधानमन्त्रीलाई भन्छु। प्रधानमन्त्रीले राजासँग भेट्ने मिलाइदिए। महेन्द्रलाई भन्दाखेरि महेन्द्रले जनता जसलाई जे भन्सार लगाएको छ त्यही लगाइदिने भनेर महेन्द्रले भन्सार लगाइदिए है। छुट थिएन धेरै कुराहरूमा। अनि महेन्द्रको राज्याभिषेक गर्ने बेला आयो 13 साल, 13 सालमा श्रीपेचको फ्रेम छ, धेरै पत्थर निकालिसकेको छ, हाल्न पत्थर छैन, पब्लिकसँग सापटी लिनु परेको छ 45,000 है, त्यो सापटी लिएर त्यसमा पत्थर हालेको छ। अब 15,000 दिनेको त छोरालाई म अहिले पनि जिउँदै हुनुहुन्छ उहाँले नभनिकन मैले नाम भन्दिनँ होइन, 15,000 सापट दिएको छ। एक किसिमले भन्यो भने ब्याज त पाइएन, तर सापटी फिर्ता पनि पैसा त परेको छ नि त, पैसा त परेको हो। अनि यहाँ युवा नेताले शङ्करदेव क्याम्पसमा भाषण गरेर के भन्छन् भन्दाखेरि कङ्ग्रेसका युवा नेता त्यो श्रीपेच ल्याएर आगोमा हाल्न पाए कस्तो आनन्द हुन्थ्यो भन्छन्। त्यो श्रीपेच कसको पैसाले भने है भने। अब त्यसपछि आएर पछिल्लो पिरियडमा कुरा गरौँ, छोराहरू त दार्जिलिङमा भर्ना गरेको छ 3जना, तिनीहरूको हालत के छ बुझ्न जाऊ भनेर एउटा वज्राचार्यलाई पठायो।
महेन्द्रले। फर्केर आएपछि के हाल्छ भन्दाखेरि के गर्ने सरकार, पकेट खर्च पनि छैन, राजकुमारको प्रतिष्ठा राख्न पनि गाह्रै भयो, राजाको छोराहरूको प्रतिष्ठा राख्न पनि गाह्रो भयो, एकजनाको त कमिज उध्रिराखेको छ, अब सिउने सियो धागो पनि छैन, पैसा पनि छैन, मैले के त्यस्तो सिलाएर फेरि उध्रिया सिलाउनु भनेर एक जोर लुगा पनि हाल्ने सबैलाई, पैसा पनि अलिअलि खर्च दिएँ। ए तिमीलाई त मैले बाटो खर्च दिएको, तिमीले मेरो पर्मिसन लिएर गरे होला, तिम्रो तलबबाट काटिन्छ 1200 काटिदिएछ अघि पैसै छैन। पद्म शमशेरले टालेको सुरुवाल लगायो अघि भने। अनि त्योभन्दा अगाडि तपाईँको गयो भने रणजङ पाँडेले चाहिँ सबै अङ्ग्रेजलाई इन्डियाबाट थपाउँ भन्दाखेरि ग्वालियरको राजाले अङ्ग्रेजको अगाडि कागज देखाइदियो। भन्दाखेरि के भनेको छ भने पहाडी राजा त्योसँग के पैसा सर, त्योसँग मिल्ने अङ्ग्रेजसँग धपाउने, कागज थाहा पायो भने अङ्ग्रेजले हामीलाई लखेट्छ होइन। ग्वालियरको राजाले त्यसो गरेको छ होइन, झाँसीलाई धोका दिएको छ ग्वालियरकोले। यिनीहरू भन्छन् कि यिनीहरू वास्तवमा के हो भन्दाखेरि सबै नेपाली नागरिकले राम्रो पलिस लगाएको नयाँ जुत्ता लाउन पाउन् भनेर राजनीति गरे होइन, आफूले राम्रो जुत्ता लाउन नपाएको कुण्ठाले राजनीतिमा हाम फालेको, लुट्नको लागि हाम फालेको यिनीहरू है, हाम फालेको होइन। मलाई यसमा थप्नु छ, प्रकाश मान सिंहले जब त्यो उहाँको घर जल्यो, यो त मन्दिर हो भनेर भन्नुभयो है, चाक्सीबारी, त्यो चाक्सीबारीको त्यो बिल्डिङको ओनर भनेको उत्तरध्वज भण्डारी है।
चाक्सीबारी।
उत्तरध्वज भण्डारी भनेको मान्छे गगन सिंह, जो कोतपर्वको गगन सिंह हो, त्यसको नाति होइन। त्यसले 38 सालको पर्वको मुखबिर त्यही हो। त्यसले कुरा खोलिदिएको हुनाले 38 सालमा धेरै मान्छेहरू भारदारहरू, नेपाली गोर्खाली भारदारहरू चाहिँ स्वभावतीमा काटिए, खासङखुसीमा काटिए, सयौँजना मान्छे है। तिनीहरूको मर्ने बेलाको विवरण त रत्नबहादुरको किताबमै छ नि। रगतको होली खेल्छु आज म भन्दै गएको छ मर्नलाई। त्यो उत्तरध्वज भण्डारीले गरेको ब्लड बाथ भएको छ त्यहाँ। त्यसको बिचमा एक दुईवटा फेरि जस्तो यो सिंहदरबारको डिजाइनरले किन्यो। त्यसपछि बहादुर शमशेरले मनाइ फकाइ होइन रिझाउनको लागि यातायात मन्त्री गणेश मान सिंहलाई बेचेको। अनि बहादुर शमशेरले आफूले करप्सन गरेको कुरा लुकाउनको लागि दुईजना मान्छे मारिदिएको है। दिव्यविक्रम राणालाई पूर्वी पहाडमा कुटेर मारिदिएको, मेवाबहादुर थापालाई टुँडिखेलमा झुन्ड्याइदिएको, नरशमशेरको बाबु बहादुर शमशेर भने जसले चारजना मान्छे मार्यो नरशमशेर भने त्यो त्यहाँ एउटा करप्ट मान्छेको घर। अनि गणेश मान सिंहले त्यो किन्दाखेरि रेड क्रस, त्यो बेलामा रेड क्रस भन्ने त थिएन क्या, एउटा सामाजिक संस्था, त्यसबाट 28,000 सापटी ल्यायो। त्यसको फर्सिट भयो कि भएन थाहा छैन, तर नेपालको कङ्ग्रेस पोलिटिसियनमा सबैभन्दा करप्ट त कृष्णप्रसाद भण्डारीले भन्नुहुन्छ नि, साक्षी त त्यहीँ अहिले जिउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। भन्दाखेरि त्यो मन्दिर हो कि त्यो ब्लड बाथको सेन्टर हो कि त्यो करप्सनको सेन्टर हो कि के हो? आज 50 ठाउँमा गणेशमान प्रतिष्ठान हुन्छ, कहाँबाट आउँछ पैसा? पुष्पकमल दाहालले सहारासँग माला लिएर आफैलाई माला लगाएको त भिजुअल आइरहेको छ, देखिहाल्नु भएको छ, मेगालोमेनियाको उदाहरण। अनि राधिका शाक्य बुद्धिस्ट, उहाँ चाहिँ के अरे क्यान्डीमा बुद्धको दाँतमाथि चैत्य बन्यो के भन्छन् नि होइन, उहाँ त म्युजियम बनाउनेमा हुँदैछ, सायद ओलीको दाँतमाथि महाबोधि चैत्य बनाउने सुरुमा हुनुहुन्थ्यो होला उहाँ। यो मेगालोमेनियाको पराकाष्ठा हो, यिनीहरू भ्रष्टाचारी हुन् है। तर यो होराइजन छैन, के पनि छैन, पैसा कमाउन मात्रै आयो, के पनि छैन, नथिङ। तर म नेताहरूलाई मात्रै भन्दिनँ है, भन्दिनँ। जोसँग प्यारेन्टल प्रपर्टी, जोसँग अर्बौँमा छ, तिनीहरूले किन दुनियाँ आइएनजिओ र एनजिओबाट 24 घन्टा पैसा लिइरहनुपर्छ, खोजिरहनुपर्छ, किन गर्नुपर्छ होइन?
प्रश्न त दलका नेतासँग मात्रै छैन।
छैन होइन, तिनीहरूसँग मात्रै छैन, यिनीहरूले किन खोज्नुपर्छ? 80,000 किता इङ्ल्यान्डको स्ट्यान्डर्ड चार्टरको सेयर छ, तर किन सोरोसको फन्डको पैसा खोज्नुपर्छ इन्भेस्टिगेटिभ जर्नलिजमको नाममा, किन खोज्नुपर्छ? अनि भुइँचालोले 8-10 लाखको क्षति गराइदियो, 72को भुइँचालोले पुरानो मालिकसँग 6 करोडको चाहिँ कागज पेस गरेर लिनु परेको छ, किन? अनि जो ओलाङचुङ गोलाको गोवाको सन्तान हो, त्यसै भएर त कन्भेन्टमा पढ्न पाएको छ। गोवा भने व्यापारी होइन, ठुलो व्यापारी, उसलाई किन बारबरा फाउन्डेसन चलाउनु परेको छ? माथिमा भनेको भारदारहरू हो, धेरै वर्ष भारदारहरू भएको छन्, ठुला भारदारहरू 101 राणापछिको धनी नेवारहरूमा गनिन्छन्, उनीहरूलाई किन बारबरा फाउन्डेसन हुनु पर्यो, किन हुनु पर्यो होइन?
टुकुचाको किनारमा एउटा निलो घर छ, ठुलो घर छ, 5 तलाको है, सबै रेन्ट आउट गरेको छ बिजनेसको लागि। तर त्यो टुकुचाको हरेक किलोमिटरमा 100-150 चाहिँ सग्लो इँट हुन्छ क्या, कसैले पर्खाल बनाउँदा फालेको, कसैले बढी भएको घर बनाउँदा फालेको। अनि त्यो घरवालाको 6वटा जेसिबी पनि छ, डोजर सोजर क्रेन। त अहिलेको कुरा, तर त्यो ज्यामी लगाएर त्यो इँट त्यसले निकालेर घरमा चाङ लगाउँछ है।
अहिलेकै कुरा गर्नुभयो
अस्ति 5 जना मिलिट्री पसे त्यो घरमा, अनि त्यहाँबाट मेचर टेबल बोकेर लगे, उता त्यो पुलिसबाट रायटमा ल्याएको रहेछ त्यहाँबाट, हेर्नुहोस् हो घटनामा।
24 गतेको घटनामा।
भन्दाखेरि यो तपाईँको यी मान्छेहरू र त्यो टुकुचाबाट इँट सर्ने मान्छेमा के फरक छ? के फरक छ? प्यारेन्टल प्रपर्टी 1 खरबभन्दा बढी माथि छ, मलाई I know somebody, तर त्यो अहिले चाहिँ त्यो प्रभु ब्याङ्क बसेको एरिया, धोबीखोलाको एरिया, अनामनगरको एरियामा त्यो धोबीखोलाको बगरमा जग्गा वकिल पठाएर दर्ता किन गर्नु परेको छ आफ्नो नाउँमा? है, किन? हाम्रो संस्कारमै यो कुरा छैन। ए बाबा, पशुपतिको त चन्दन मात्रै ल्याउन पाइन्छ, घरमा चन्दन ल्याउन पाइँदैन, फुल ल्याउन पाइँदैन, त्यसको प्रसाद खान पाइँदैन। अनि पशुपतिको सदस्य सचिव हुनको लागि शिवसो खानको लागि 4 करोड रुपियाँ बुझाउने, 4 करोड रुपियाँ बुझाउने। अघिल्लो रेट 4 करोड थियो, अहिले 6, अब आएलाई त के होला, अबको लागि त नपर्ला पनि होइन। करप्सन निर्मूल गर्छु भनेर भनेको छ, भन्न मिलेन। अस्तिसम्म त 4 करोड थियो, अनि 4 करोड हाले मान्छेले 12 करोड उठाउनुको लागि जाँदैन त। त्यो हाम्रो त संस्कार बिग्रिसकेको छ नि।
तपाईँले त्यो सङ्केत गर्नुभएको त्यो घरानाले त यो 23 र 24 गतेको घटना पश्चात पनि राष्ट्रपति समक्ष आफै उपस्थित भएर त नहोला, तर सामूहिक रूपमा उपस्थित भएर पुराना दलप्रति पूर्वाग्रह नसाधौँ भनेर भन्न भ्याइसक्यो।
त्यही त मैले भनेको छ। अहिले सामुएल हन्टिङटनको कुरा गरेँ, मलिक प्रतिवेदन किन आएन, यो आएन, आफ्नै चट्टेबट्टे हुन् नि त। ती जो अहिले चपरी मुनि गए ती पनि आफ्नै चट्टेबट्टे हुन्, तिनीहरूको सुरक्षा गरिदिनु पर्यो। अनि ज्ञानेन्द्रको क्याबिनेटमा सञ्चार मन्त्री हुन दरखास्त हालेको आफूले नपाएपछि अहिले फेरि दोष आउँछ, अर्को मान्छेले सिफारिस गर्नु पर्यो, सिफारिस त आफैले गरे हो।
तपाईँले अघि भन्नुभएको सन्दर्भसँग त्यो डटले त मिल्दैन, तर सोल्टी होटल बनाउँदाखेरि जो जो दाजुभाइ महेन्द्रका के अरे ती दुईजनाको कुरा गरिरहेको थियो नि, हिमालय र वसुन्धरा, बारबरा एडम्सले तिनै दुईजना मध्ये वसुन्धरासँग विवाह गरेकी हुन्।
विवाह गरे होइन है। म बारबारसँग मैले 2-3 पल्ट चाहिँ 10-15 मिनट कुराकानी गरेको छु है।
मैले त अन्तर्वार्तै गरेको छु 12-15 वर्ष अगाडि।
मैले अन्तर्वार्ता गर्नुभएको छ है, होइन,
एबी न्युज टिभीको अहिले पनि युट्युब च्यानलमा भेटिन्छ खोज्यो भने।
भेटिन्छ होइन। मैले त एउटा मिडियाको विषयमा जाँदाखेरि त्यहाँ बसिरहेकी थिइन्, त्यही त्यहाँ गफ भयो। तिनी वास्तवमा अब अलिक मिठो भाषामा, नमिठो भाषामा त अरू शब्दहरू आउँछन्, मिठो भाषामा भन्दाखेरि गर्लफ्रेन्ड भनौँ न, अहिलेको भाषामा केटी साथी वसुन्धराको हो। त्योभन्दा अगाडि एलिजाबेथ हली होइन, एलिजाबेथ हलीले चाहिँ श्रीपाँचको लागि क्लेम गरिनन्। यो मान्छेले चाहिँ दुईपल्ट श्रीपाँचको लागि क्लेम गरे हो होइन, क्लेम गरे हो। नेपाल टुरिस्ट भएर आएको, पछि त्यस्तै भयो, त्यो क्लेम गरिन। एकपल्ट दरबारले पन्छाइदियो, दोस्रोपल्ट चाहिँ
टुरिस्ट भन्दा पनि एलिजाबेथको यात्राका क्रममा यो सञ्चारकर्ममै आएकी थिइन् नि,
सायद होला त्यो पार्ट मलाई थाहा रहन्छ होइन, अनि थाहा रहन्छ।
पत्रकार बनेरै आएकी हुन्। तर यतै माया प्रीति बस्यो र यतै बसिन्।
अनि दोस्रोपल्ट चाहिँ सूर्यबहादुर थापालाई दरबारलाई एम्बारेस गर्नु थियो, त्यसो भएर पद्म ठकुरानीको विमर्शमा यो खुब कुरा उठ्यो, यो कुरा होइन उठ्यो। अब दरबारले दिने कुरा पनि थिएन, किनभने एउटा कुरा त त्यसको लिगल ब्याकग्राउन्ड नै छैन होइन, जस्तो हाम्रो जग्गेमा जग्गे राखेर होइन सात फेरा लगाएर बिहा गरे पनि होइन, त्यो हाम्रो परम्पराबाट आएको नै चिज होइन। दोस्रो कुरा रणजित सिंहले फ्रेन्च वाइफ राख्दाखेरि ब्रिटिसले के गर्यो भन्ने कुरा दरबारलाई थाहा होला नि त होइन। अनि चोग्यालले होप कुक राख्दाखेरि के भयो, होप कुकसँग बिहा गर्दाखेरि थाहा थियो यो शशी मान्छे केही गरी श्रीपाँच हुन पाएको भए नेपाल उहिले होपकुकमा त्यो परिणत भएर नेपाल अर्को कहाँ पुगिसक्थ्यो, त्यसो कुरा नगरौँ है। त्यसलाई चाहिँ वामदेवले समातेर अनि फेरि माओवादी श्रीपाँच हुन खोजेको मान्छे माओवादी हुन जाने है, हुन जाने, नागरिकता लिनको लागि वामदेवले नागरिकता दिने। न इन्स्टिट्युसनल मेमोरी छ नेपालीहरूको, अघि नेताहरूको इन्स्टिट्युसन मेमोरी होइन, इन्स्टिट्युसनल मेमोरी पनि छैन है, के पनि छैन। राजदूतबाट फर्काएकोलाई फेरि अर्को सरकारले राजदूत बनाएर पठाइदिन्छ त्यही दिल्लीमा। इन्स्टिट्युसनल मेमोरी नभएको खत्तम खत्तम अघि भने अब केही न केहीको मान्छेको नाउँमा के एउटा चाहिँ एकदम ठुलो बनाएर है त्यसभित्र अन्तर्गत मान्छेहरू बसेका छन्, त्यसको छायामा बस्नुपर्ने मान्छेहरू नै होइनन्। किन टियुका भिसी बस्छन्, किन केयुका भिसी बस्छन्, किन अरू बस्छन् है?
नेपालीको वास्तवमा भन्यो डिप रुटेड संस्कार जुन थियो नि एउटा, त्यो नै मेटिएर सबै हराइसक्यो।
बारबराका विषयमा त पुष्पकमल दाहालको टिप्पणी नै छ नि त, त्यो खास त्यो लाल किसिमको अवतारको नाम दिनुभएको थियो नि विभूषण, श्वेत लाल कि के भन्ने थियो।
जोन ग्यालब्रेथले होला रेड स्टार ओभर चाइना भनेर लेखाएको छ, जोन ग्यालब्रेथकै पिए हो चाउएनलाई होइन। तर ग्यालब्रेथ चाहिँ चाइनामा गएको त कम्युनिस्ट नहोस् भनेर कन्टेन गर्नलाई गएको हो नि होइन, कन्टेन गर्नलाई गएको। बारबराले कसको लागि काम गरिरहेछ? पुष्पकमललाई थाहा नभएको कि आँखा चिम्लेको?
उहाँको आत्माले शान्ति पाओस्, बित्तिकै धेरै वर्ष भइसक्यो।
ठिक छ,
खालि यहाँ चर्चा आयो अहिले सरकार गठनका क्रममा होइन, यो सरकारको संविधानको कसीमा चाहिँ के हो, संवैधानिक हो कि असंवैधानिक हो कि भनेर।
ओके ओके,
हुन त मैले विभिन्न कानुन व्यवसायीसँग पटक पटक संवाद गरेँ, भीमार्जुनदेखि होइन डाक्टर विपिनसम्म।
तपाईँले गर्नुभयो, मैले हेरेको थिएँ होइन। मलाई अहिले जे भयो नि, जे कुरा भयो त्यो हेर्दाखेरि त त्यो बुझ्नलाई त म त कानुन पढाइ मान्छे होइन है, तर कन्स्टिट्युसन एक्सपर्ट त के कानुन पनि पढ्नु पर्दैन जस्तो लाग्छ। आज जे कुरा भयो, विसङ्गति जे भयो, तपाईँले जोसँग इन्टरभ्यू लिनुभयो उहाँ एकजनाले के भन्नुभएको छ भने विकल्प दुईवटा छ, एउटा कि संविधान खारेज गर्नु कि संसद विघटन गर्नु, त्यहाँभन्दा अर्को उपाय छैन भनेर भन्नुभएको छ होइन। म त्यो कुरालाई एक्सेप्ट गर्छु, त्यो सही कुरा भने हो। त्यो लेम्यानले पनि एउटा तर्क लगाउन सक्छ क्या त्यसमा। अनि अर्को एकजना कानुनविदसँग तपाईँले कुरा गर्नुभयो, उहाँले के भन्नुभयो भने अहिले मन्त्रीमण्डल बन्दाखेरि संसदको एकजना सदस्य, कम्तीमा एकजना सदस्य चाहिँ क्याबिनेटमा हुनुपर्छ, नत्र त्यो अवैध हुन्छ भन्नुभयो होइन त। म ठिक छ, यहाँ त भने ठिकै छ, तपाईँलाई मैले भने त होइन, तर वकिलहरूलाई कालागोटे भन्छन् अघि होइन होइन होइन
संयोगले आज मेरो पनि कालै कोट छ,
तपाईँलाई मैले टिका लाउँदा पनि लहेट्ने भएँ, कोट लाउँदा पनि लहेट्ने भएँ, अर्कोपल्ट के भयो लहेट्ने हो थाहा छैन। त अनि त यो क्याम्बोडियाबाट उफ्रेर आएको हो कि भियतनामबाट उफ्रेर आएको हो कि, अब यहाँ के सल्लाह दिया रहेछ राष्ट्रपतिलाई भनेदेखि कि अन्तरिम प्रधानमन्त्री नियुक्त गर्ने अनि अन्तरिम प्रधानमन्त्रीले चाहिँ संसदलाई विघटन गर्ने सिफारिस गर्ने अनि राष्ट्रपतिले चाहिँ त्यसलाई सदर गर्ने। त्यो भने त सडकबाट एउटा आएको मान्छेले म मन्त्री भएँ भने त्यो भयो, राष्ट्रपतिले हुन्छ भनिदिएर हुन्छ, त्यसको ग्राउन्ड होला नि, त्यो एउटा वैधानिक ग्राउन्ड हुन्छ नि भन्दाखेरि त्यो बिल्कुल असंवैधानिक चिज हो होइन। संवैधानिक सायद यति बेला हुन्थ्यो होला राष्ट्रपतिले इमर्जेन्सीको घोषणा गरेर, मलाई संविधानको अलिक पाटो थाहा छैन है, त्यति पर डिटेलमा थाहा छैन, गरे भए एउटा सायद एउटा ग्राउन्ड बन्थ्यो होला। अनि उहाँले संविधान अनि सङ्घ अनि संसद खारेज गरेर सिद्ध्याएर अनि त्यसपछि अर्को नियुक्ति दिए भए काम चलाऊ भनेर भने भए हुन्थ्यो होला, तर त्यो त भएन। सुशीला कार्की प्रधान न्यायाधीश हो, आफै प्रधान न्यायाधीश भएर आउनु भएको छ, उहाँले आफ्नै कमन सेन्सले सोच्नुपर्ने कुरा हो। पहिला पनि खेलराज रेग्मीले कमन सेन्सको कुरा त उल्लङ्घन गर्नुभयो नि, प्रधान न्यायाधीश हुन पाइँदैन प्रधानमन्त्री भनेर भनेको हुनुभयो। अहिले उहाँले फेरि अदालतको त यति सर्वोच्च अदालतको त्यति बेइज्जत भएको छ नि आज अहिले यो कुराले है भन्दाखेरि यो संसद उठान भएर आउन पनि सक्छ। त्यो नआओस् भनेर उहाँले 16वटा पार्टीको प्रमुखलाई सोधेर नियुक्त गरे भन्नुभयो। त्यो दलहरूलाई उठेर आउने मौका र जेनजीको अभियानलाई सिद्ध्याउने पनि उहाँले
ठाउँ राख्नुभयो।
ठाउँ राख्नुभयो। त्यो लिचडगिरी हो, त्यो लिचडगिरी हो। सिक्किम पनि रामचन्द्र पौडेलले डुबाएको कुरा बिर्सिनु हुँदैन है। यो रामचन्द्र पौडेल नेमसेक बडो भार हुन्छ कन्ट्रीलाई है, भार हुन्छ। उहाँले त्यो कुरा गर्नुभयो, दललाई पनि आउने मौका उहाँले दिनुभयो। अर्कोतिर संसदको हालत के अरे संविधानको हालत, हाम्रो संसदको हालत त्यो कुरा गरिदिनु भयो। त्यस कारण त्यो उडेर आउनु पनि सक्छ, सकेसम्म नहोला, किनभने नहोला, किनभने अहिले के भन्छ नि एउटै ड्याङ्गा मुला हुन् सबै, कहीँ न कहीँ गएर सम्झौता त होला कि
तर संविधानको धारा दफा टेक्ने समय थिएन नि त, त्यो त देश दनदन जलिरहेको थियो होइन, देशै जलेको थियो, मान्छे सुरक्षित हुन्छ हुँदैन, कति बेला सेना आउँछ भन्ने अवस्था थियो नि, सेना आइदियोस् भन्नु परिरहेको थियो
होइन। मैले होइन चार दिनको नेपाली सेना त के आउँदैन, हेर्नुहोस् नेपाली सेना
होइन। आउँदैन बेग्लै कुरा, आउन प्रशस्त ठाउँ थियो तर आएन।
होइन नेपाली सेनाका अप्ठ्याराहरू मैले बुझेको है, मलाई लागेको के भने आफूसँग सबै हात हतियार सबै सारा कुरा सबै छ, सबै सबल रूपमा छ र अन्तर्राष्ट्रिय समर्थन पनि मिल्ने स्थिति छ भने गर्ने स्थिति हुन्छ होइन। यो अब यो व्यक्तिलाई कसैलाई भन्न मिल्दैन, व्यक्ति त एउटा सेनापति भने पनि प्रधान सेनापति भने पनि जागिरदार नै हो अघि होइन, युनिफर्म लाउने जागिरदार हो नि हो। तर मानार्थ जर्नेल जुन लिनुपर्ने बाध्यता छ नि त्यो गाह्रो छ आर्मीलाई है, होइन हो, त्यो गाह्रो छ होइन, हटाउनु पनि सकिँदैन, त्यसको के आउला के रेपरकसन्स होला, त्यसो भएर उसले गरिहाल्ने स्थिति चाहिँ होइन।
पारस्परिक रूपमा जुद्ध शमशेरको पालादेखि भारतकाले नेपाल, नेपालकाले भारतमा
तर त्यो भ्याकम भएको स्थितिमा अर्कोले बरु केही गरिदिने हो कि, किनभने किन सेनाले गरेन भन्दाखेरि हामीलाई के थाहा भइरहेको छ भने विदेशबाट एउटा पक्षले 6पल्ट फोन गरिसक्यो, फर्मल्ली नै 6पल्ट फोन गरिसक्यो, हो भनेर भनिसक्यो, युएनले 2पल्ट गरिसक्यो, त्यो हो लिखित होइन म गऱ्यो।
म आउँ त सहयोग चाहिन्छ त भनेर लिखित युएनले त विज्ञप्ति मार्फत नै
अब यो युएन देखिएको गाडी त यिनीहरूकै उनीहरूकै हो, बाह्रमा डिपो छ क्या र त्यही आएको हो, उनीहरू आएको होइन, त्यो त आफ्नै हो, त्यसमा त केही कुरा गर्नु परेन। तर त्यस्तो भइसक्यो, हामीलाई त निन्द्रा नलागेको त पावर भ्याकअप नहोस् भन्ने हो होइन। राष्ट्रपतिसँग चाहिँ अप्सनहरू मलाई लाग्छ इमर्जेन्सी लगाएर गर्ने बेला चाहिँ गर्न चाहिँ सकिने चाहिँ थियो है।
सङ्कटकाल लगा भए चाहिँ त्यो एउटा सङ्कटकालीन अवस्था, संविधान पनि निलम्बन हुन्थ्यो, त्यसैले गर्दाखेरि
संविधान गइ त हाल्दैन थियो नि त, संविधान निलम्बन हुन्थ्यो होला।
होइन केही समय निलम्बन हुन्थ्यो।
खारेज त हामीले संविधान ठिक छैन भने हामी नेपाली नागरिकले जुन भन्छौँ नि त्यो हाम्रो एउटा कारण हो, तर संविधानै नरहोस् भन्ने चाहिँ अर्को कारण हो, विदेशीको अर्को इन्ट्रेस्ट हो, भ्याकुम हो। त्यही भ्याकुममा सुशील कोइरालाको ज्यान पनि गएको हो, कमल थापाको राजनीति पनि बिग्रिया हो, त्यो त बुझ्नु पऱ्यो नि हामीले होइन, बुझ्नु पऱ्यो। त्यसैले चाहिँ त्यो त जटिल कुरा हो है, जटिल कुरा हो। अब त्यो संविधानको वास्तवमा संविधान विवादास्पद नै छ, संविधान के अरे अहिले नियुक्ति जुन भयो नि त्यो असंवैधानिक किसिमको नै छ, के भन्नु छैन त्यसमा,
अब यो त कहाँबाट चलेको हो र के हुन्छ त्यसले निर्धारण गर्छ होइन।
हो त्यसले निर्धारण गर्छ।
यसका प्रारम्भिक निर्णयहरू कस्ता छन्? यो नयाँ मन्त्री परिषदका मन्त्रीहरूका छानबिन आयोगदेखि लिएर विभिन्न मन्त्रीहरूले गरेका निर्णय बिहान कस्तो छ?
अब भर्खर एकजना मन्त्री आउनु भएको छ होइन, भर्खर नियुक्ति भएको विज्ञान प्रविधिसँग सम्बन्धित होइन, उहाँले मन्त्रालयमा ओछ्यान लगाएर त्यहीँ सोध्छु, मै खाना पकाएर खान्छु भनेर त्यो भन्नु त राम्रो कुरा हो होइन, राम्रो कुरा हो। भ्रष्टाचारको आयोगहरू बन्छ, आयोग खडा गर्नु होइन, त्यो राम्रो कुरा हो। अब जुन जनधनको क्षति भयो त्यसको छिनोफानो हुन्छ, त्यसको जाँचबुझ हुन्छ, राम्रो कुरा हो। टुक्रे आयोजनाहरूलाई अहिले स्क्रैप गरिन्छ भनेर अर्थमन्त्रीले भनेको राम्रो कुरा हो होइन। राम्रो गर्दा गर्दै आक्षेप लगाएर मान्छेको इन्टेन्सन राम्रो हुँदा हुँदै भएको छैन, यो छैन, म नेगेटिभ कुरा गर्न सक्दिनँ है, म गर्न हुँदैन भन्न ठान्छु होइन, गर्न हुँदैन, मौका पनि दिनुपर्छ। मान्छेलाई पहिला नै कर्नरिङ गरिहाल्न हुँदैन, राम्रो इन्टेन्सन पनि होला, राम्रो उद्देश्य पनि होला, गरौँ भन्ने कहिलेकाहीँ बाध्यता हुन्छ। तर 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 है, तर अहिले यो एउटा सञ्चार मन्त्रालयको तर्फबाट वाइफाई र के चाहिँ के फेसबुक के चाहिँ निःशुल्क 10वटा ठाउँमा गर्ने भनेर आएको छ नि, हो यो चाहिँ सिद्ध्याउने कुराको सुरुवात हो।
वाइफाई निःशुल्क
यो फ्री गर्न हुँदैन भनेर सुरक्षा परिषदमा मिटिङ भएको चाहिँ होइन है, तर सेक्युरिटी अफिसरहरूले 3-4 वर्ष अगाडि नै यो डिटेलमा यो अनौपचारिक छलफल गरेर गर्न हुँदैन भनिसकेका हो। किनभने त्यो गर्दाखेरि चाहिँ अर्कोले आफ्नो न्यारेटिभ्स हाल्छ, अर्कोले आफ्नो न्यारेटिभ्स हाल्छ, वाइड हुन्छ होइन। मैले प्रयोग गर्न लागेको शब्द त अलिक गलत हो अघि, तर बुझाउनलाई मलाई गाह्रो भएर आफूले चाहेको जस्तो मास हिस्टेरियाहरू क्रिएट गरिदिन्छ, सोसाइटीलाई एउटा एउटा बाटोमा लगाइदिन्छ होइन। अर्कोले के गर्नु परेको छ होइन। जस्तो हेर्नुहोस्, जस्तो काठमाडौँको मेयर र धरानको मेयरको मात्रै प्रमोसन किन भइरहेको छ? स्वतन्त्र मेयर त अरू 3जना छन् नि, 5जना छन् टोटल मेयर स्वतन्त्रहरू, अरू 3टा स्वतन्त्र मेयरको किन चर्चा हुँदैन र यसलाई मात्रै प्रमोट गरिरहेको छ? पहिलो कुरा। दोस्रो कुरा, यो अहिले दुइटै देखेको छ, म पोलिटिसियन मान्दिनँ, म्यानेजर हो, म्यानेजर लेभलको हो, पोलिटिसियन होइन। तर त्यही मान्छे आएर आएपछि प्रधानमन्त्री भएपछि ठिक हुन्छ, बुझेकै छैन। तर एकोहोरी आइदिइरहेको छ, लगातार एकोहोरिरहेको छ, एकोहोरिरहेको छ है। त्यसले भोलि कस्तो मान्छे खडा गरिदिन्छ होइन। अनि हमिद कारजाई आयो अफगानिस्तानमा, हमिद कारजाईको लागि एकोहोरी आइयो। आखिर अफगानिस्तानमा के भयो? घानी आयो, घानी सुनै झिकेर भाग्यो है, झिकेर भाग्यो।
च्याङकाइसेकले राम्रो गर्यो, ताइवानमा च्याङकाइसेकले राम्रो गर्यो, च्याङकाइसेकले राम्रो गर्यो। च्याङकाइसेक ब्याङ्क अफ चाइनाको सुन सबै प्लेनमा हालेर भाग्यो मात्रै होइन, च्याङकाइसेकको वाइफको जुत्तामा जुन मोती जडिएको थियो चिनको अन्तिम साम्राज्ञीको चिहानबाट निकालिएको मोती जडिएको थियो है। भने कुन न्यारेटिभ्स डेभलप हुन्छ? यसरी फ्री गर्न मिल्छ? यो प्रि प्लान्ड वेमा र यही बारबरा फाउन्डेसनकै मान्छे आइराखेको छ होइन। अनि गाई काट्दाखेरि 12 वर्षको सजाय हुँदैन, 3 वर्षको सजाय हुन्छ भन्ने मान्छे नै आइराखेको छ है। अनि उसकै परिवारकोले कुमारी प्रथा नै नमान्ने कुरा गरिरहेको छ। नेपालको संस्कृति सिद्ध्याउन, नेपालको न्यारेटिभ सिद्ध्याउन, नेपालीलाई एकोहोर्याउन भइरहेको कुराहरू छैन यो भोलि। अनि त्यही चाहिँ आर्थिक सुधार सुझाव आयोगको तर्फबाट प्रतिवेदन पठाएको मान्छे नै अर्थमन्त्री भयो। पशुपति सम्बन्धी एउटा आयोग खारेज गर्ने भनेको छ, लुम्बिनीको आयोग खारेज गर्ने भनेको छ, संस्कृति नष्ट गर्ने मान्छे नै लाइन लागेर आइरहेको छ। त बुझ्नु पऱ्यो नि, यो साह्रै सकारात्मक हुने ठाउँ चाहिँ त्यति देखिँदैन। जस्तो हितेन्द्रदेवको कुरा एउटा कुरा ठिक छ है, डेडिकेटेड लाइन पाएकाहरूले बक्यौदा तिर्दिन्न अहिले भन्दाखेरि चाहिँ त्यसलाई छुट दिनु हुँदैन। त्यो त कुलमानले भनेको एकदम सही नै कुरा हो, त्यसमा त शङ्कै छैन होइन। तर लोड सेडिङ गराउँदाखेरि इन्डस्ट्रीलाई लोड सेडिङ हटाउँदाखेरि इन्डस्ट्रीलाई चाहिँ बिजुली दिइएन, त्यो बिजुली यहाँ ट्रान्सफर गर्दाखेरि सरकारी आम्दानी गुम्यो भन्ने त भनाइ त गलत होइन नि, होइन, गलत होइन त्यो कुरा। त्यसैले अनि मैले पहिला तपाईँलाई इन्टरभ्यू दिँदाखेरि हो वा मैले सायद मैले भूषणजी हो अथवा राजेन्द्रजीसँग कुरा गर्दाखेरि मैले एउटा कुरा के भनेको थिएँ भने ओलीले हटाउनु भएको छ कुलमानलाई, तर माओवादी आयो सरकारमा भनेदेखि उहाँ फर्केर आउने सम्भावना प्रबल छ भनेकै थिएँ।
भूषणजीसँग होला,
माओवादी आएपछि फर्काएर आयो, तपाईँले नै भने होला, हेर्नुहोस् हो किन मैले भने हो होइन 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 होइन, त्यो बेलामा मैले भनेको थिएँ नि त, त्यो बेलामा त मैले भनेको थिएँ नि।
मसँगै भन्नुभएको थियो। अहिले माओवादी आएको हो? हो होइन, बा परोक्ष रूपमा माओवादी आएको पनि हुनसक्छ नि।
अहिले हो नि त माओवादी होइन त, अहिले परोक्ष रूपमा माओवादी छ, अहिले म ठिक ठाउँ हो होइन त भने यस्तो छ। किन बिचमा जनार्दनसम्म बस्नु भएको छ, किन त्यहाँ कुलमान, किन यहाँ पुष्पकमल, त्यसको के छ त्यो मैले भन्नुभन्दा त एमालेको सरकारलाई थाहा होला, कङ्ग्रेसको सरकारलाई थाहा होला, उसले भने हुन्छ होला नि, हुन्छ होला नि
सङ्केतमा त धेरै कुरा भनिएको छ नि, नाम तपाईँले नलिनु भन्नाले मैले कसैको पनि नाम ल्याएको छैन।
धेरै कुरा होइन। चिलिमेको लागि उहाँले जे गर्नुभयो त्यसलाई त म एप्रिसिएट गर्छु है। चिलिमेको लागि जे गर्नुभयो, चिलिमेका सेयरहरू त्यहाँ लोकलले जुन पाए त्यो पाएपछि यहाँ बाटाबाटाहरूले त्यहाँ लोकल मान्छेसँग सेयर किन्न खोजे, उहाँले सेयर बेच्न हुँदैन चिलिमेको भनेर तिनीहरूलाई सजग बनाउनु भयो। म त्यसलाई एप्रिसिएट गर्छु, त्यसलाई म मान्छु। एउटा सबल सक्षम नेपाली
अब विभिन्न संस्थाहरूको यो बिचमा भूमिका र अबको भूमिका दुइटै सहित नेपाली सेनाको भूमिका,
नेपाली सेना चाहिँ मैले भन्दाखेरि वास्तवमा निरीह स्थितिमा छ नेपाली सेना होइन, निरीहमा छ।
सिंहदरबार बचाउन सक्थ्यो ती आफ्नै आडामा र ती भित्रै गढ थियो, गुल्म थियो।
त्यो किन गरेन त्यो मलाई पनि अनौठो लाग्छ, त्यो मलाई अनौठो लाग्छ। हो ठिक छ, परमाधिपतिले सक्रिय हुने आदेश दिएनन्, सेनाले कब्जा गर्ला भनेर डराए, आदेश दिएनन् भन्ने एउटा एक्सक्युज छ होइन। अब कतिको हो एक्सक्युज पनि थाहा छैन, तर त्यहाँ त उनीहरूको त रक्षा गर्ने थियो होइन, त्यो के भयो, त्यहाँ किन भएको, त्यो त ठुलो प्रश्न छ। अनि सिंहदरबार जलाइदिन्छु भनेर कुनै बेला भनेको मेयरले दमकल किन नपठाएको, त्यो पनि प्रश्न छ नि, छैन त?
अदालतमा मसँगै प्रधान न्यायाधीशले भन्नुभयो 3 दिन पछाडि चिरीबाबु महर्जनजीलाई ललितपुरबाट मगाएर आगो निभाएँ भन्नुभयो। भलै त्यो एउटा अर्को विस्फोटक प्रश्न हुन्थ्यो र मैले प्रतिप्रश्न गरिनँ, काठमाडौँले आग्रह गर्नुभयो कि भएन भनेर भनिनँ, उहाँले आफै उत्तर दिनुभयो कि ललितपुरको मेयरले पठाएर आगो निभाएँ भन्नुभयो।
अनि मैले चाहिँ अघि एउटा हेर्नुहोस्, सिंहदरबारको लागि 1 लाख रुपियाँ अर्घाखाँचीको एकजना किसानले चाहिँ खुर्सानी बेचेर दिए होइन भनेर उहाँको नाम लिएँ, धन्यवाद भने होइन। 30 सालमा आगलागी हुँदाखेरि मैले देखेको त्यो सबै है, मलाई कस्तो भयो होला, मैले त कौसीबाट हेरेँ होइन, सिंहदरबारमा ड्याङ ड्याङ डाइनामाइट फुटाएर चाहिँ कालो कागज उडेर आएको सारा देखेको है सबै। अब त्यो सिंहदरबार जता म 24 सालदेखि तपाईँको चाहिँ 30 सालसम्म त सिंहदरबारको कोठा चोठा सबै घुमेको छु। पछिल्लो लङ जुन बनेन त्यसमा पनि पुगेको छु। म सिंहदरबारको कुन ठाउँ पुगेको छैन, मलाई कुन सम्झना छैन। त्यसको लिफ्टको रुमै हल्लिन्थ्यो, डराएर भाग्नु पर्थ्यो है। त्यो त्यहाँ जुन गार्ड बस्थ्यो सिंहदरबारको, त्यो चन्द्र शमशेरकै छोरा भन्थे, भयङ्कर कडिकडाउ थियो त्यो है। त्यो मान्छे भयङ्कर कटघर त मलाई थाहा छ नि। अनि त्यसले निस्किन नदिँदाखेरि सर्वोच्च अदालतको ढोकाबाट पछाडिबाट निस्किन्थ्यो त्यो ठाउँमा। त्यो एकजना मान्छेले त्यो बेलामा 2 करोड रुपियाँ उठाएको थियो है, जनताले उठाएको। अहिले त्यो मान्छेले 1 करोड। मलाई एकजनालाई मैले यहाँ नाम लिइनँ भने मेरो गल्ती हुन्छ। त्यो अभिलेखालय जोगाउने मान्छे जुपिटर प्रधान है, मेरो एकदम धन्यवाद छ। तुलसीराम अधिकारी र जुपिटर प्रधानलाई मेरो तपाईँको टेलिभिजनबाट मेरो एकदम धन्यवाद छ। म तिनीहरू देशको सपुत मान्छु
जे भए पनि सेना थियो र हामी बच्यो त भन्नु पर्यो नि, त्यो त हो नि त।
भन्नु पऱ्यो। राइट।
प्रहरीको मनोविज्ञान कस्तो छ अहिले?
प्रहरीको मनोविज्ञान सुल्झ्या जस्तो लाग्छ मलाई।
सुल्झिसक्यो
अलिकति सुल्झिन सुरु गरे हो कि, किनभने आक्षेप त धेरै आयो नि त, धेरै आयो। किनभने होइन पुलिससँग स्नाइपर छ भन्नेहरू पनि छन् है, छैन भन्ने पनि छन्, छन् भन्ने पनि छन्। छन् भन्ने कुरा बलियो भयो भने त सुल्झिनै पर्यो। मान्छेलाई अनाहकमा त्यो भिडमा नबसेको, छेउमा बसेको मान्छेलाई ताकेर हिर्काइया छ होइन, ताकेर हिर्काइया छ। एउटा कुरा के भने चाहिँ पुलिसकै हातमा सबै कुरा पुलिसको कन्ट्रोलबाट बाहिर गयो भन्ने त कहाँबाट थाहा हुन्छ भन्दाखेरि भने त्यो बिसिसिआईको छानामाथि एउटाले गएर भरायो नि, त्यो छापामार ट्रेनिङ नलिएको मान्छेले त्यो गर्नै सक्दैन, जानै सक्दैन है। मैले सेक्युरिटी अफिसियलहरूबाटै सुने हो यो कुरा। त्यो छापामार ट्रेनिङ अनि 600भन्दा बढी बन्दुक खोसिएको छ, त्यो बन्दुक खोस्ने तालिम नपाएको मान्छेले त्यो कुरा गरेको हुनै सक्दैन। पुष्पकमलको मुखबाट किन आएको छ मुख एउटा एक दुईवटा शब्द आएछ नि होइन, गराइयो गरियो आएछ नि होइन, अहिले भाइरल भइरहेछ त्यो भने आएछ। त्यस कारण पुलिसको मात्र पुलिसले चाहिँ एउटा राम्रो छानबिनको समिति बनाएर साँच्चै ट्रान्सप्यारेन्ट भएर दुईवटा कुरा गर्नुपर्छ भन्न ठान्छु म। पुलिसले आफ्नो ड्यामेज कन्ट्रोल गर्ने हो भने एउटा चाहिँ अबदेखि हामीले गोली चलाउने पर्नुपर्ने अवस्था आयो, गोली चलायौँ भने सबै नेपाली 3 करोड जनतालाई थाहा होस्, घुँडाभन्दा माथि गोली चलाउँदैनौँ। घुँडाभन्दा माथि गोली चलाएको छ भने त्यो हामीले चलाएको होइन भनेर पब्लिकले बुझिदिनु पर्यो होइन, यो
युद्धको र अरू अवस्था बाहेकमा
त्यसको अवस्था बाहेकमा। र अहिलेको छानबिन चाहिँ ट्रान्सप्यारेन्ट रूपमा यो भएको चाहिँ यो हाम्रा दोषी यो हुन्, हुन त उनीहरूको फेरि कसै कसैलाई जोगाउनु पर्ने दायित्व पनि हुन्छ, दोषी यो हो र इमान्दार त नभन्नु दोषी हो भनेर देखाउनु पनि पर्यो है। म यहाँ एउटा कुरा चाहिँ सम्झाउँछु तपाईँलाई, त्यो चाहिँ के भने ओलीले पुलिस बाहिर गइदियो भनेर भन्नुभयो है। 46 साल मैले तपाईँकोमा पुलिसले के गर्छ भनेर भनेको थिएँ नि, मलाई पछि सेक्युरिटी त्यो सुनेपछि आर्मीको रिटायरहरूले मलाई के भन्यो भने मरिचमानले चाहिँ के भन्नुभएको थियो अरे भने 51-52 सालमा उहाँहरूले भेट्दाखेरि बडो दुःख मनाउ गरेर के गर्ने, मैले चाहिँ 46 सालको जुलुस निस्किँदाखेरि मैले पुलिसलाई गोली चलाऊ भनेको थिएन, मलाई अगाल आउँछ भन्ने थाहा थियो, तर पुलिस नै मेरो कन्ट्रोलमा भइदिएन, कसरी गोली चल्यो कसरी गोली चल्यो त भन्नुभएको थियो अरे
हो एकदम। 20 वर्षदेखि तालिम भिड नियन्त्रण गर्न छैन भने त त्यो त गर्नु पर्यो अविलम्ब। पुलिसको आफ्नो ध्यानमा छैन भने यो सरकारले, गृह मन्त्रालयले गर्नु पर्यो।
उहाँले। गर्नु पर्यो होइन, गर्नु पर्यो। अनि महेन्द्रले चाहिँ साँच्चै भन्यो भने हामीलाई थाहा छ त्यो बेलामा, अब त हामीभन्दा अगाडिकोलाई त एकदम राम्रोसँग थाहा छ, हामीले पनि अलिअलि देखायो हो। टोलको गुन्डाहरू, टोलमा एउटा साँडे हुन्थ्यो, हरेक टोलको एउटा गुन्डा हुन्थ्यो है, हुलिया, त्यही हुलियाहरूलाई बटुलेर क्र्याक फोर्स बनाएको है होइन। अनि पहिलाका मान्छेहरूले अलि अङ्ग्रेजी बलियो भएकाहरूलाई पुलिसलाई डन्स आर्मी भन्थे क्या, डन्स आर्मी भन्थे, क्र्याक फोर्स है। रुल पनि छैन केही छैन, बोली पनि असाध्य नमिठो, असाध्य दुच्छर दुच्छर क्षुद्र बोली होइन।
रुख हो, क्षुद्र।
अनि भर्नाकुलर त निस्किहाल्ने मुखबाट है, अनि हात पनि चलिहाल्ने क्या, छिट्टै कुरै नबुझिकन हात चलिहाल्ने त्यस्तो थियो। त्यसबाट त अहिले धेरै कन्ट्रोल भएको छ त्यो चाहिँ है, त्यो त धेरै कन्ट्रोल भएको छ। अहिले हामीले देखेको त अहिले त कहाँ हो कहाँ हो कता हो भने
हामीले देखिने सरकार, महसुस गर्ने सरकार प्रहरी हो। प्रहरीको आत्मबल बढाएनौँ भने हाम्रो पनि आत्मबल बढ्दैन, त्यो चाहिँ हो।
हो, त्यो बढाउनुपर्छ, त्यो पनि बढाउनुपर्छ। मलाई लाग्छ सेनाको आत्मबल पनि बढाउनुपर्छ। सेनाको आत्मबल किन बढाउनुपर्छ भन्दाखेरि अहिले 8 वर्ष भनेको एक किसिमको त्यही नै छ यति।
अहिलेसम्म हिलो नछापिएको संस्था त रहेछ नि त, राजनीतिकरण नभएको।
त्यो के नेपाल बनाएको संस्था पनि हो होइन, बनाएको संस्था पनि हो। मैले भने त मलाई त के लाग्छ भने अहिले यस्तो भोलाटाइल सिचुएसन छ कि यो रिटायर भइसकेकाहरूलाई तिम्रो चाउचाउ तिमी नै लिएर आऊ घरबाट खाजा होइन, तिम्रो चिउरा तिमी नै लिएर आऊ होइन, देशको शान्ति सुरक्षाको जिम्मा अलिकति लिइदेऊ भनेर भने हुन्छ क्या, भन्नुपर्ने स्थिति छ।
किनभने कुन बेला अर्कोले के गराइदिने हो थाहा छैन। यहाँ त भोलाटाइल छ नि, सबै कुरा फ्रजाइल छ।
दलहरू अहिलेका दल के हुन्छन्, दलका प्रमुख नेताहरू के हुन्छन्, कसैले पनि छोड्न तयार देखिएन नि त।
दलका प्रमुख त अब राष्ट्रपिता 10,000 कार्यकर्ताको राष्ट्रपिता पनि बनाइएको छ है। त्यो जग्गाको के भन्छ नि त्यो, के भन्छ नि यो जग्गाको प्लानिङलाई के भन्छ, रियल इस्टेट प्लानिङ के, त्यसको पैसा आफूलाई आउने चाहिँ त्यो कागजबाट आउँदैन, सिधै कागजमा हुँदैन, त्यो त बल प्रेसर दिएर गर्ने हो। प्रेसर दिनको लागि एउटा राष्ट्रपिता चाहियो पछाडि, कुरा त्यही हो, त्यहाँभन्दा अर्को कुरा छैन है। यो अब कङ्ग्रेसमा पनि त्यही छ, यही लिँदा भनेर भनिएको छ। माओवादीमा त अब पुरै निर्माण हुन्छ भने भनिएको छ कि। तर दलको चाहिँ म के भन्छु भने राप्रपा सिद्धियो, राप्रपा समाप्त भयो। राप्रपाले वास्तवमा उपप्रधानमन्त्रीमा जानै हुँदैन थियो, त्यहीँ पहिला गल्ती भइसक्यो। कमल थापाले प्रधानमन्त्रीमा गएर त्यहीँ गल्ती भइसक्यो, त्यसपछि अर्कोपल्ट प्रधानमन्त्रीमा गएर त्यहाँ गल्ती भयो। अनि त्यसपछि त्यो ओलीसँग चुनावी क्षेत्रको लेनदेनको हिसाब मिलाउनु खोज्दाखेरि राप्रपा सिद्धियो, समाप्त भयो है। अनि रासोपाको पनि कुनै भविष्य छैन, त्यो विवेकशील पार्टी हुन जाने हो होइन। त्यो त्यसको अल्टिमेट के भन्छ नि त्यो सबै अब टुटफुट भएर जमिनमा धरातल झर्न मात्रै बाँकी हो होइन।
अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो नि विदेशको कुनै एउटा अमुक पात्र स्पेनको सन्दर्भ दिएर,
गोदोको हो, गोदो 24 वर्षमा चाहिँ प्रधानमन्त्री भयो। अनि त्यसपछि नौसेनाको सायद एडमिरल पनि भयो, त्यसपछि प्रधान न्यायालयको न्यायाधीश पनि भयो, त्यसपछि सडकमा आइपुग्यो एक वर्ष, त्यसपछि सडकमै आइपुग्यो 24 वर्षको मान्छे है। मैले त्यस्तो हुन्छ मैले भनेकै हो होइन, आखिर त्यही कुरा भयो। अब त्यही कुरा भयो। अब कङ्ग्रेस र कम्युनिस्ट पार्टीले नाम फेर्छ, कङ्ग्रेस पार्टीले त नाम नफेरिहाल्ला, तर अब कङ्ग्रेस र कम्युनिस्टमा एउटा अहिले मैदान खाली छ होइन। मैदान खाली भएको हुनाले यहाँ नेपालमा अहिले यति बेला 500 ठाउँमा नयाँ पार्टी खोल्ने अब हाम्रै त हो नि मैदान भनेर तयारी भइरहेको जस्तो मलाई लाग्छ। मैले त्यो स्मेल गरेको छु 500 ठाउँमा नयाँ पार्टी खोल्नलाई। तर त्यो भयानक भुल हो, त्यो भयानक भुल हो है। त्यो किनभने कङ्ग्रेसको अहिले भोटर भनेको तेस्रो पुस्ताको भोटर हो, जसको बाजेले कङ्ग्रेसको लागि भोट हालेको थियो है। एमालेको भनेको दोस्रो पुस्तामा छ अहिले, 49 सालमा खडा भएको पार्टी हो, छोरो पुस्ताले भोट हाल्छ। लोयल जुन भोट छ त्यो खस्नेवाला छ त्यसमा। अनि यसले पार्टी बनाइदिएपछि झन् भोट बाँडिन्छ होइन, नयाँ पार्टी आउन गाह्रो छैन, धेरै गाह्रो छ। त्यस कारण सकिन्छ भने बरु एउटा पार्टी, छुट्टै पार्टी, एउटा पार्टी बनाए हुन्छ है। म मेयरले बनाउने पार्टीलाई म कहिले पनि विश्वास गर्दिनँ, मलाई जति गाली गरून्, जेनजीका साथीहरू नै भन्छु होइन, मेरो छोरछोरी पुस्ताको भए पनि म साथी नै भन्छु यिनीहरूलाई। हामीभन्दा धेरै फरवार्ड छन् उनीहरू, उनीहरूलाई धेरै कुरा थाहा छ, नेपालको बारेमा थाहा नभए हो। तिनीहरूले यो गल्ती गर्न हुँदैन है। उनीहरूले अलि हामीलाई उल्लु बनाएको छन् भन्ने रियलाइज पनि गरिरहेको जस्तो बुझ्छु म, कता कता उनीहरूसँग कुरा गर्दाखेरि त्यो थाहा हुन्छ, त्यो गर्न गल्ती गर्न हुँदैन। अनि र कङ्ग्रेस पार्टी अथवा कुनै अर्को पार्टी भनेर नाम, संस्थाको नामले त के बिरा छ र? संस्थाको नामले त बिरा छैन नि होइन, त्यो त इतिहास हो, संस्थालाई त गाली गर्न हुँदैन होइन।
त्यो त इतिहास हो नि त।
भने दोस्रो तहको नेतालाई पनि आउन दिनु हुँदैन, तिनीहरूको ग्रुमिङ त्यही नै हो, त्यही नै हो है। अनि निर्लज्ज भएर आइरहेका छन् माइतीघर, म मैनबत्ती बाल्न जाने, मैनबत्ती बाल्न जाने, 200 रुपियाँ हरे एयरपोर्टमा, तपाईँको एयरपोर्टमा ठुला ठुला व्यापारीहरूको भन्सारको सामान छुटाइदिन जाने विद्यार्थी नेता, अब युवा नेता पार्टीको है, को भनेर चिनाइदिउँ म होइन। अनि त्यसपछि 200 रुपियाँबाट हरेक व्यापारीको काम गर्दा 200 रुपियाँ फी पहिला नै फर्म भर्नुपर्ने। त्यसपछि अनि ऊ त्यो चितवनको 7वटा रिजोर्ट खुलाउन भनेर ब्रोकरको काम गर्ने, सबै ब्रोकरकै काम गर्नेहरू विद्यार्थी नेता, युवा नेता भाषण कि यिनीहरूलाई उठ्न दिनु हुँदैन। पुष्पलाल प्रतिष्ठान चलाउने, रोजा लक्जमबर्ग फाउन्डेसनबाट पैसा लिएर चलाउने, सबै एनजिओ र आइएनजिओले पालेका मान्छेहरू, ट्याङ्कीमा 7 करोड लुकाउने, अनि कोभिडको भ्याक्सिनमा आर्मीसँग टसल परेपछि प्रधानमन्त्रीमा फर्किन खोज्ने, ओलीले आर्मीको प्रेसरले गर्दा दिन नमिलेका पात्रहरू, ठाउँ दिन नमिलेका पात्रहरू फेरि आउने कोसिसमा छन् है। चिन्नुपर्छ, नयाँ पुस्ताले चिन्नुपर्छ, यिनीहरूलाई रोक्ने नै हो, चपरी मुनि पठाउने नै हो, पठाउनै पर्छ। नत्र यो 7 साल पछिको ठुलो एउटा उथलपुथल आएको ठान्छु म यसलाई, अहिलेकोलाई, नत्र यो अधमरो नै हुन्छ, अधकल्चो नै हुन्छ, है, बिचीमा विफल भएको हुन्छ, यो पुष्टि हुन्छ। तिनीहरूलाई चपरी मुनि पुर्याउन सकिएन भने विफल भएको ठहरिन्छ।
नाम नलिए पनि तपाईँले अहिले सबैभन्दा धेरैले आशा गरेको, भरोसा गरेको, नयाँ पार्टी खोल्दैछन् भन्ने गाईगुई भएको नेपथ्यमा तर वाचाल रूपमा नबोल्ने बालेनले पार्टी खोल्दैनन्, खोले पनि त्यो पार्टी बन्दैन, बने पनि त्यसले सफल हुँदैन भन्न खोजेको कि के?
होइन, मैले ती सबै कुरा के पनि गरिनँ, मैले ती त सबै तपाईँले त्यसलाई एलाबोरेट गरिदिनु भयो।
मैले त्यही भएर त तपाईँलाई सोधेको त।
मैले त्यसो भनेन, पोलिटिसियन होइन, पोलिटिसियन होइन, नन पोलिटिसियनले पोलिटिसियन भने जनतासँग बिच आँखा जुदाउँछ, कुरा गर्छ, भूमिगत भएर काम गरिरहँदैन। है, वार रुम क्रिएट गरे, वार रुम त चर्चिलको थियो हो, वार रुम क्रिएट गरे गर्दैन होइन। अनि कुन बेला के पड्काइदिने, के गरिदिने हो, अनप्रेडिक्टेबल डेन्जरस हुन्छ जहिले पनि। अघि अहिले हो विद्यासुन्दर शाक्यले भन्दा डेफिनेटली राम्रो काम गरे हो, शङ्कै छैन। केशव विस्थापित जति कुरा गरे पनि त्यति काम गर्न सकेका होइन, यही काम गरे हो, रानी पोखरीको यताउता गरे हो, त्यहाँ कलङ्कीको बाटो फराकिलो पारे हो, जस्तो स्विमिङ पुल बनाएको हो, तर यति जति काम गर्न सकेका चाहिँ होइन है। त्यो राम्रै काम गरे हो, तर यो त लोकल म्यानेजमेन्ट हो नि। पोलिटिक्स भने त इन्टरनेसनल रिलेसन्स अन्तर्राष्ट्रिय सम्बन्धहरूको कुराहरू पनि हुन्छ, त्यसका डाइमेन्सनहरू हुन्छन् होइन, त्यसको आयामहरूलाई कसरी सल्टाउने भन्ने कुराहरू पनि हुन्छ होइन। त्यो कसैले प्रमोट गरिदिएको भरमा हुँदैन होइन, हुँदैन। अब फ्रान्सको हेर्नुहोस्, फ्रान्समा दगाल चाहिँ पेताको गभर्मेन्ट बनेपछि लन्डन गएर बस्यो। एउटा राइभल पोलिटिसियनसँग उसको भयङ्कर टकरार थियो। चर्चिलले एक दिन दुवैजनालाई एउटा चौरमा बोलाएर दुईतिर मेच राखेर तिमीहरू हात मिलाऊ भनेर भन्यो। दगालले के भन्यो भने हात त मिलाउँछ तर मन मिलाउँदिनँ भन्यो। है, आखिर त्यसलाई सिद्ध्याएर को चाहिँ फ्रान्सलाई लिड गर्यो त? दगालले लिड गर्यो होइन। म पोल्यान्डको पेद्रेवस्कीको कुरा गरौँ है, समय छ कि छैन होइन। पेद्रेवस्कीको बेलामा चाहिँ एउटा गजबको कुरा भएको छ होइन। पोल्यान्ड त वर्ल्डको म्यापमै थिएन होइन, म्यापमै थिएन। अन्त पेद्रेवस्की चाहिँ अमेरिका गयो। अमेरिका जाँदाखेरि वुड्रो विल्सनलाई भेट्यो होइन। वुड्रो विल्सनलाई भेट्दाखेरि उसले एउटा दुईवटा कुरा उसँग खुबी थियो, एउटा अमेरिकन टङमा कुरा गर्न सक्थ्यो इङ्ग्लिस, अर्को चाहिँ वर्ल्डको नम्बर 1 पियानो प्लेयर थियो। अनि जाने बित्तिकै त अमेरिकन इम्प्रेस भइहाल्यो त्यो दुइटै कुराले। अनि वुड्रो विल्सनलाई के भन्यो भने तिमीहरूको स्वाधीनताको लागि हामीले लडेका थियौँ, हाम्रो स्वाधीनताको लागि तिमीले के गरिदिनु पर्दैन भन्यो, किनभने कोसिसको गाडी लडेको थियो भन्यो। भनेपछि ल भइगयो भनेर फर्स्ट गेट वारपछि वुड्रो विल्सनले हारेकाहरूसँग जुन माग राख्थ्यो, सायद 14औँ माग जस्तो लाग्छ मलाई, त्यो मागमा पोल्यान्ड फर्केर आउनुपर्छ भन्दाखेरि फर्केर आयो पोल्यान्ड होइन। तर त्यसपछि पेद्रेवस्की एक वर्ष पनि प्रधानमन्त्री भएन, छोडेर गयो र 42 वर्षसम्म विदेशको विदेशै बस्यो। 24मा फर्केर आएर एकपल्ट प्रधानमन्त्री एकपल्ट हेरौँ भन्दाखेरि बस्न मन लागेन, फेरि फर्केर गयो। जिन्दगीभरि बाहिर सङ्गीत नै दिइरह्यो, आएको पैसाले समाज कल्याण गर्यो। प्रेडिक्टेबल मान्छे हो, नेसनल इन्ट्रेस्टमा काम गर्यो पेद्रेवस्कीले होइन, दगालले नेसनल इन्ट्रेस्टमा गर्यो। अनप्रेडिक्टेबल मान्छेहरू, मिस्टेरियस मान्छेहरू खतरनाक हुन्छन्, त्यो विचार गर्नुपर्छ।
नेपाली जनताले अहिले के बुझ्नुपर्छ यति बेला?
नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने, मलाई उपदेश दिन I hate उपदेश, अरूले दिएको पनि मन पराउँदिनँ, आफू पनि दिन्न है, उपदेश दिन्न, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर है। अहिले जे नेपालमा जे जति कुराहरू आइराखेको छ, मेरो सजेसन मात्रै हो, त्यसलाई एकदम वाच गर्नुहोस् है। हरेक डटको बिचमा धर्सो तान्ने कोसिस गर्नुहोस् र आफूलाई शिक्षित बनाउनुहोस्। शिक्षा, ज्ञान, सूचना सबैभन्दा ठुलो शक्ति हो। मेरो यो चाहिँ रिक्वेस्ट हो, मेरो सजेसन हो, मेरो उपदेश होइन। 10 वर्षसम्म अमेरिकाको सायद बाराक ओबामा जस्तो लाग्छ मलाई, हर्बर्ट हम्फ्रीले हो कि जस्तो लाग्छ मलाई, हो कि बा चाहिँ फुलब्राइटले 10 वर्षसम्म पत्रिका पढ, केही पढ्नु पर्दैन त ठुलो मान्छे हुन्छ भनेको थियो, राष्ट्रपति भयो।
त्यस कारण इन्फर्मेसन भन्ने कुरा चान्चुने कुरा हुँदैन।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
आउने दिन हामीले
यो कुराकानी गर्दा मैले दुईटा कुरा मैले त्यो निष्कर्ष निकालेँ भने मलाई सुधार्नु होला। भुइँको टिप्न खोज्दा पोल्टाको खस्या हो कि ताप्केबाट भुङ्ग्रामा पर्या हो कि देश, त्यस्तो संशय पो सुनियो त।
भुइँको टिप्न खोज्दाखेरि बाहिर पर्या हो, पोल्टाबाट गएको चाहिँ अलिकति हो, ताप्कोबाट भुइँमा परिहाले त होइन, किनभने यो अगाडि नै हामीले थाहा पायौँ क्या के हुँदैछ भनेर, होइन? चाँडै थाहा पायौँ, चाँडै थाहा पाउनु राम्रो हो। एकजना 38 वर्षको मान्छेले धेरै चलखेल गरे जेनजीको उसो हाइज्याक गर्नलाई, त्यो हाइज्याक गर्ने जुन एक्सर्साइज भयो त्यसले धेरै कुरा थाहा दियो,
जस्तो कि त्यसको पनि डट बनाउला, तर के के थाहा भयो,
बनाउला होइन। अब कसरी यो मान्छे यसरी आयो अगाडि भन्दाखेरि मान्छेले खोजे नि, पछाडि खोजे, कोसँग के लिङ्क छ, कहाँ के छ, के भइरहेछ खोजी। जो 38 वर्ष पुगेको मान्छेले 28 वर्षको मुभमेन्टलाई किन क्यारी अन गर्न खोज्छ, किन आफै सेल्फ क्लेम गर्छ भन्दाखेरि त्यो अगाडि आउँदाखेरि थाहा पाएँ। अब ओलीहरूले देउवाहरूले ल्याङ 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 गरेर ढिलो ढिलो गर्दै जाँदाखेरि कति वर्ष ढिलो हुन्थ्यो र हामी अझ कमजोर हुन्थ्यौँ होला, बिस्तारै थाहा नपाइकन आउँथ्यो होइन,
उनीहरू नै प्रयोग भएर आउँथ्यो होला।
आउँथ्यो होइन, आउँथ्यो होला भने हामीलाई चाहिँ म यसलाई कन्सपिरेसी चाहिँ भन्दिनँ है, म त नीति भन्छु, किन जसले खुला गरेर गरिरहेको हुन्छ त्यसलाई कन्सपिरेसी भन्नु मिल्दैन, लुकेर गर्ने कन्सपिरेसी हो। कन्सपिरेसी र पोलिसीको कुरा डिफ्रेन्स थाहा पाउनुपर्छ होइन। हाम्रो जेनेरेसनले चाहिँ के अरे पोलिसीलाई कन्सपिरेसी भन्छ, त्यो वाहियात कुरा हो है। हामीभन्दा पछिल्लोकोले गाली र आलोचनाको डिफरेन्स चाहिँ थाहा पाएको छैन। आलोचना जहिले पनि अब्जेक्टिभ हुन्छ, गाली जहिले पनि पर्सनल हुन्छ है, हुन्छ। अब यो चाहिँ अहिले चाहिँ अब जे भयो यो कन्सपिरेसी अन्तर्गत होइन, पोलिसी अन्तर्गत भयो, चाँडो थाहा पाइयो। थाहा पाएपछि सतर्क हुनु र त्यसलाई सम्हाल्न सक्नु राम्रो। दलको तेस्रो पुस्ताको नेताहरूले चाहिँ आफ्नो अघिल्ला मान्छेहरूले होइन कि आफूले अब चाहिँ वास्तवमा कुरा के हो, नेपालको परराष्ट्र नीति दलहरूले सम्हाल्न सक्दैनन् है। म लास्टमा यही कुरा भन्छु, नेपालको परराष्ट्र नीति दलकाले सम्हाल्न सक्दैनन्, सम्हालेर सम्हालिँदैन र यो झनै बड्खालोमा जान्छ। शक्ति सन्तुलन परम्परा शक्तिले मात्रै नेपालको बनाउन सक्छ, त्यो स्योर छ।
यो रणनीतिक कुरा भयो।
भन्नु मेरो कर्तव्य हो, मान्नु नमान्नु अरूको कुरा हो।
कार्यनीतिक कुरा चाहिँ फागुन 21 मा चुनाव हुन सक्छ कि सक्दैन?
सम्भावना कम छ, सम्भावना कम छ।
यतिमै टुङ्ग्यौँ। हस्, समय र संवादका लागि धन्यवाद। आज करिब करिब धेरैको नाम नभनेर नामहरू भनिएको छ। सूचना सबभन्दा ठुलो शक्ति हो। यसका तिनवटा सोपान हुन्छन्। सूचनाको एकीकरण गरियो भने त्यो ज्ञान हुन्छ, ज्ञान अझै बढ्दै गएपछि प्रज्ञानमा पुगिन्छ। हामी देश कहाँ छौँ, कस्तो अवस्थामा छौँ र सम्हालेर सम्हाल्नै नसकिने अवस्थामा छैनौँ, तर एउटा यस्तो प्रक्षेपण अथवा यस्ता केही सङ्केतहरू छन् जसले हामी सतर्क चाहिँ हुनुपर्छ, तर सन्तासमा बस्नुपर्ने अवस्था चाहिँ छैन। विभिन्न कालखण्डका सौरभसँगका संवादहरू राजनैतिक भविष्यवाणी जस्ता हुन्छन्। सङ्केतिक रूपमा धेरै कुरा भनिएको छ, तत्तत् समयमा त्यसका अरू आलोकनहरू खुल्दै जालान्। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।